आज माघ 5 गते हामी पाटन क्याम्पसमा मास्टर्स डिग्री अङ्ग्रेजी साहित्यमा हामी सँगै पढेको साथीहरू आज लन्च खाने कार्यक्रम हामीले मिलाएका छौँ। र विशेष गरेर आज चाहिँ धेरै वर्षपछि हामी साथीभाइहरू भेट्दैछौँ र एकदमै एक्साइटेड पनि हामी छौँ। र अहिले म ठ्याक्कै यो माइतीघरबाट अलिकति अगाडि बढिरहेको छु र म नयाँ बानेश्वरतिर जाँदैछु। र आज हामी लन्च खाने कार्यक्रम चाहिँ जिम्बु थकाली भान्साघरमा हामीले गरेका छौँ। र आज म स्कुटरमा यसरी ड्राइभ गर्दाखेरि यो बानेश्वरको बाटो असाध्यै राम्रो बनेको छ। धेरै वर्ष पहिला आउनै गाह्रो थियो यहाँको बाटोघाटो खाल्टाखुल्टी। र मैले आफ्नो एउटा हातमा क्यामेरा अन गरेर बाटो ड्राइभ पनि गर्न सकिरहेको छु। एकदमै स्मुथ छ। र अहिले मोटरसाइकल पनि एडजस्ट गर्छु अफिस जानको लागि। खुला नहुने र म पनि जाँदैछु। अब सायद छिट्टै हामी पाटन क्याम्पसमा सँगै पढेका विद्यार्थीहरू र 15-20 वर्षपछि हामी एउटा छुट्टै अनुभव र आफ्ना अनुभवहरू सेयर पनि गर्नेछौँ। ठ्याक्कै यो नयाँ बानेश्वरको बाटो चाहिँ एकदमै राम्रो बनाएको छ। र साइडमा हामी फुलहरू कम्प्लिटली विदेशको बाटो जस्तो त्यो लेभलमा पनि बाटो छ, सफा छ, वाइट पनि छ। म अहिले करिब संसद भवन नजिक आउँदैछु र यहाँ ठुलो घटना घटेको थियो 3-4 महिना पहिला, बिएनपी विद्रोह भएको थियो। र अहिले म सरकारले नैसकेर पनि अगाडि बढिरहेको छु। जो केही अनुभव, केही परिवर्तन देखिराखेको छु, तर पनि अझै राजनीतिक हिसाबले अझै राम्रो खालको लिडरसिप आयो भने यो देशका नागरिकहरू पनि, नेपाली जनताहरू पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ। संसद भवन यो जिम्बु थकाली भान्साघर चाहिँ संसद भवनदेखि त्यही लाइनमा थोरै अगाडि चाहिँ एकदम प्लानिङ अनुसार सकिरहेको छैन। अहिलेसम्म यो लाइनमा छ यहाँनिर। अलिकति अगाडि जानुपर्छ। कुनै कुनै जाने बाटो संसद भवनबाट अलिकति अगाडि बढिसकेको छु। जिम्बु थकाली भान्साघरमा आइपुगेको छु। रहेको छ र यो पार्किङ चाहिँ एकदम पार्किङ चाहिँ नजिक छ। ल हामी 15-20 वर्षपछि, कति वर्ष भयो हामी भेट्न भएको? आमामा, यस्तो त भएन, यस्तो चाहिँ भएन। ल अब म यो चाहिँ युट्युबमा हाम्रो यो ऐतिहासिक रेकर्ड रहनेछ है यो, किनभने कहिलेकाहीँ यो होइन, म युट्युबमा चाहिँ भिडियो बनाएर राख्छु अनि म लिङ्क सेयर गर्छु।
है। तपाईँको युट्युबमा जान्छ यो?
यो चाहिँ साँच्चै कस्तो भने कहिलेकाहीँ भेट चाहिँ हुन्छ होइन, तर अब त्यो साममा हाम्रो मेमोरी मात्रै रहन्छ नि त, फेरि हामी आफै हेर्न पाइन्छ क्या।
हो, सही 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 हो।
त्यही भएर यसलाई मैले कतै मिलाएर चाहिँ
2062 सालको तपाईँको ग्यादरिङ हेर्दाखेरि मलाई अहिले त्यो फोटोहरू हेर्दाखेरि होइन,
हजुर ल हेर्नुहोस् त, त्यो हाम्रो पिकनिकको त्यो फोटो थियो नि, त्यसले हामीलाई कति कति
त्यो पिकनिकको फोटो हेर्दाखेरि
रिलिभ भयो क्या है।
त्यो दिनहरूलाई हामीलाई कस्तो रिफ्लेक्ट गर्छ है। त्यही भएर आज यो हाम्रो चाहिँ बसाइ पनि विशेष रहनेछ है भिडियो मार्फत।
ल ठिक छ, हुन्छ।
म यता कतै कोसिस गर्छु यता यसलाई भाइ, यसलाई यहाँनिर एउटै यस्तो स्ट्यान्ड मिल्दैन?
यो अलिकति अर्को ठाउँ चाहियो, स्ट्यान्डै छैन,
अँ
एउटा तामको छैन।
सर पालमपति सर।
यहाँनिर राख्नु बहुलकी कतातिर थियो होइन? होइन, सबैजना है।
त्यहाँ बौद्धमा धेरै वर्ष बस्यो, 12-13 वर्ष बस्यो होइन। अनि त्यहाँबाट सिफ्ट भएर अहिले यता के अरे उसमा के अरे यो बार्खल भन्ने ग्वार्को एरिया छ।
हिमालय।
यो हटाइदियो।
ए फेरि मेरो टिचर रिटायर हुनुभयो।
रिटायर भइसक्नु
ए भनेपछि 58 प्लस तारिक, 58 कि 60 हो?
58 होला।
के 60 हो,
ए टिचरलाई 60 होला होइन?
ए
60 पार गरियो।
60 पार गरेर
60 पुगेर रिटायर भएको कति
त्यो 2 वर्ष।
है? अनि अधिवक्ता तिवारी चाहिँ तिवारी मैले अधिवक्ता होइन, अर्को गङ्गा तिवारी पनि
तिवारीलाई फोन गर्नु त।
यो मेरो पानी हो,
गङ्गा तिवारी फर्स्ट इयर पढ्यो, सेकेन्ड इयरमा हिँडेको होइन, होइन, फर्स्ट इयरमा पढेँ, तर त्यति कुरा कस्तो नि होचो होचो खालका, होचो होचो खालका थिए नि, होइन
यहाँ चाहिँ अलिक केयरफुल गर है लिँदाखेरि। यो चाहिँ हटाइदियो किन ल
तातो पानी
जेन्ट्स नै हो। हाम्रो गाउँको महिला त एकदम कम थिए, खासै थिएनन् भन्दा नि हुन्छ है। महिला
बेलुका भएर
हजुरको पानी हो।
एकजना मेरो भाउजू पर्ने थियो, त्यो आउँदै आइरहेको
होइन, अनि बेला बेलाको कुरा भएको थियो हाम्रो है सरसँग त, नारायणजीसँग पनि लास्ट टाइम भेट्यो है मैले, के भेटेन अरे?
तिर आउने।
भयो, भेट भयो, भेट भयो।
हामी भेट्यौँ। आइता सरसँग एकदम भेट्ने चाहना थियो र सरसँग है।
हजुर,
अनि हजुर हाम्रो त्यही यादव सर हुनुहुन्थ्यो नि हजुर,
यादव चाहिँ
राम
पन्जाबमा हुनुहुन्थ्यो।
अस्ट्रेलिया जापानमा
अस्ट्रेलिया हो, तर बुढा मान्छेलाई मैले जोडिरहेछु। उहाँको त्यो
उहाँको छोराछोरी सब अस्ट्रेलियातिर छ कि।
उहाँको दुई तिनवटा फेसबुकको उ भएर हो कि बुढा मान्छेले केही रेस्पोन्स गर्नुभएको छैन होइन। त्यो फेसबुक नै दुई तिनवटा अकाउन्ट भएर होला के होइन, कहिलेकाहीँ चाहिँ हाल्नु भएको हुन्छ त्यो।
होला
अनि उहाँसँग होइन यादव सर, म, दिपेन्द्रजी, राम
हाम्रो राई सर नि हुनुहुन्थ्यो नि त नि।
अनि राई सर, राई सरको त केही प्रतिक्रिया आएन यार, के गरे होला?
राम राई, राम भाइ।
आरबी राई के भन्छ होइन, आरबी राई, राम राई।
राम दाई यहाँ त्यो विलियम्स कलेजको के
अहिले चाहिँ कहाँ हुनुहुन्छ होला?
ए दाइ नमस्कार।
वेलियम्समा हुनुहुन्छ।
तर हामी नेटवर्कमा चाहिँ बसिराख्नुपर्छ, जो आफ्नो पोजिसनमा आफ्नो ठाउँमा आफ्नो
अनि खोइ कहाँ तपाईँ कहाँ?
बस्नुपर्छ।
ठाउँमा छँदैछ होइन। होइन, हामी यति धेरै साहित्य पढाएको विद्यार्थीहरू, हामी
आमामामा, अनि बल्ल हिँडेको कति मिनटमा आइपुग्ने हो?
हो नि।
समाज लाइफलाई बुझेको मान्छे होइन,
हामी त यहाँ जम्मा भइसक्यौँ यी 4जना।
कनेक्सन पोजिसन होइन, त्यो आफ्नो ठाउँमा छ क्या।
हो नि, हो नि,
तर हामी त हर्ट टु हर्ट कनेक्सनमा रहिरहनु
ल आऊ, ल ल ल दाइ ल।
एक्ज्याक्टली।
पर्ने।
ए बिन दाइ आउँदैछन् है,
वास्तवमा एउटा सर,
किन
बिपिन तिवारी आउँदैछ।
एउटा हिस्ट्रीसँग त हामी जतिको सङ्ख्यामा हामी त्यतिको रेगुलर लिने ब्याच त्यही हो जस्तो लाग्थ्यो पाटनमा।
एकदम त्यही नै हो
त्यो होइन, उनीहरूले
त्योभन्दा पछाडि त्यतिको विद्यार्थी रेगुलर हुने देखिँदैन थियो।
टिचरहरूले नै भन्थ्यो नि हाम्रो त्यो हिस्टोरिकल नै हो, त्यो भेरी नाइस
त्यो बन्द पछाडि र अगाडि पनि
अगाडि पनि तात्ने।
अगाडि अलिअलि थियो, तर हाम्रो चाहिँ अलि ऐतिहासिकै थियो। हाम्रो फेरि
एउटा कस्तो भने
ऱ्याडिकलै थियो है।
हाम्रो तालको थियो फेरि।
पढ्ने हो, एकदमै ठिक कुरा।
हो, ऐतिहासिकै हो।
अनि यो कस्तो भने त्यो पढाइ होइन, पढ्ने भन्ने कुरा त्यो सिरियस थियो क्या हाम्रोमा, हो कि होइन भन्नु?
टिचरै निस्केर गएको क्या। हो, सिरियस हो नि।
एकदम एकदम
सिरियस थियो क्या, सिरियस तरिकाले।
सिरियसली पढ्थ्यौँ।
यो हामीले त्यो इन्टरनल मार्क्सको आन्दोलन गरेको बेलामा हाम्रा विष्णु तिवारीको प्रेजेन्टेसन
होला तिवारीले
एकदम एकदम होइन, वास्तवमा उहाँको त्यो रोलले राम्रो भयो हो नि, राम्रो भयो क्या, नत्र भने हामीलाई अगाडि होइन अलिकति के
खतरा लाग्यो क्या। हामीलाई त कहाँ आउनु, हामीलाई त कहाँ आउनु त्यसरी प्रेजेन्ट गर्न।
अहिले त वकिल गरेर खाइरहेछ नि बुढाले।
थियो के थियो नि होइन।
तिमी त तिमी कडा।
गरिरहेछन् त हो कि हो।
अहिले चाहिँ भोकल मान्छे पनि चाहिँदो रहेछ।
त्यहाँ त्यसै रेकर्डै
हो, होइन, समय अनुसारका हरेक थरी मान्छेहरू।
त्यो श्रीधर गौतम सर बाबु बाबु बाबुहरूकै पक्षमा म भनेर भित्रबाट बाहिर निस्किया याद गर्छु क्या मैले। बाहिर।
तर यो एउटा चाहिँ हाम्रो ढाकुवा सर के, ढाकुवा सर बित्नु भयो भनेर सुने मैले पनि।
भएको के हो।
ढाकुवा सर।
शङ्खधर साख्वा भन्ने थियो त, शङ्करधर होइन के अरे,
ढाक्वा एकदम शङ्खधर होइन
शङ्खधर होइन के साख्वा थिए
ढाक्वा के समथिङ ढाक्वा शङ्खधर होइन, जे होस्।
अमूल्य सर
त्यो हामीले एकचोटि
उहाँ चाहिँ बित्नु भयो।
हो, होइन, त्यो बेला नि दुईमा
उहाँले एकचोटि हामीलाई ऊ पनि गराएको नि, विपसना
हो, म
काम
कहाँ?
गएको थिइनँ तर
ढाका सरले उहाँको आफ्नै घरमा गएर विपसना गराएको नि
त्यो बेला
ए एक दिन हामी अनि भाग्यो त पछाडिबाट सकिएन भनेर।
हामीलाई। हो।
ए होइन, एकजना
ढाकुवा सर भनेको
ढाकुवा सर हुनुहुन्थ्यो नि एकजना, अलिअलि पातलो पातलो,
ढाक्वा sir, but he was not regular, young
त्यो फोटो
अलिक यङ,
young, कालो मान्छे होइन,
खिच्दै हिँड्नुहुन्थ्यो नि पार्कमा, होइन?
कपाल अलिकति झाप्टो हुनुहुन्थ्यो है।
हो हो,
बाल्ने त्यो लोकल नेवार हो क्या ती चाहिँ
हो,
लोकल नेवार हो।
होइन।
पुरा गाजल लाएर
याद आयो मलाई। हो,
नेल पलिस लगाएर आउँथ्यो नि मान्छे, टाउका थिए कि।
मैले बगैँचामा त्यो क्यामेराले फोटो खिच्दै हिँड्थेँ क्या मैले।
तर ती मान्छे बुढा त्यो बेलै ऊ थिए कि अलिक प्रब्लम
सरी,
साइकोलोजिकल्ली
अलिकति मेन्टल।
ब्रेनमा
नर्मल अलिक थिएन नि।
अलि गडबड थियो उनको। तर जे होस् आउँथे, कीर्तन चलाउँथे जान्थ्यो।
त्यहाँ यस्तो हो क्या, मलाई चाहिँ मेरो एक्सटर्नल बनाएँ क्या। मलाई त्यो थेसिसको क्रममा चाहिँ मैले चाहिँ एक्सटर्नल हुने चाहिँ हाम्रो श्रीधर गौतम सर हुने होला भनेर सोचेको थियो। तर उहाँहरूको इन्टरनलै मिलाएको, उहाँ इन्टरनल अनि मैले एक्सटर्नल भनेर उहाँलाई एक्सटर्नल
ए ए होला।
Gopal sir,
ए
आइपुग्नु। Good morning.
मतलब एक राउन्ड उठ्ने उसबाट त्यहाँबाट घुमेर फेरि उतै गएको।
Civil hospital
ए सिभिल त्यहाँबाट अलि अगाडि
अगाडि आउनु
त्योभन्दा अलि अगाडि आउनु।
ए अनि नेक्स्ट टु भनेर यतै
तर त्यसको अपोजिटमा,
नापी, यस्तो भन्नु,
रहेछ।
नापी विभागको ठ्याक्क अपोजिट।
नापी विभागको अपोजिट भन्नु
ठ्याक्क ठ्याक्क नापी विभागको अपोजिटमा, ल माथिल्लो तलामा।
एक्ज्याक्टली।
तपाईँ त्यो लेख्नु चाहिँ मैले एक्ज्याक्ट बुझिहालेँ।
नापी विभागको होइन, यहाँ पहिले
मैले नेक्स्ट टु लेख्नु भएको थियो, नेक्स्ट टु भनेको त म खोज्दा खोज्दा कता हो कता।
कोटेश्वर, कोटेश्वर, कोटेश्वर।
अब नेक्स्ट भनेपछि मैले त्यो देखाए अनुसारले त उनीहरूले उतापट्टिमा
अनि तपाईँको संसद भवनकै लाइनमा है, त्यही लाइनमा, रोडकै छेउमा।
म त्यतै घुमेर आएको हो।
अङ्ग्रेजी पढ्ने हो
शान्तिनगर भन्दा पहिलो।
त्यो लाग्यो। तर अनि मैले फेरि उहाँलाई सोधेँ कि
ल। अनि बोजिन्द्र सर, हजुर अहिलेको जिम्मेवारी कहाँ हो?
भान्साघर भनेर गुगलमा हेरेपछि त ट्याक्कै यो पनि त हो ऊ भनेको।
यहाँ त मैले त त्यो फेसबुकले हेर्दै थिएँ, त्यो हुँदै फेरि अब प्रसङ्ग चल्यो, सरलाई फेरि उहाँले फोन गरे फेरि अनि
त्यसपछि मैले त्यस्तो छ नि भने फेरि त्यही लोकेसन अनुसार आउँछ यहाँ छ। उहाँलाई उहाँ भर्खर फोन गर्यो, 10 बजे अगाडि फोन गरेको छ यसले फेरि त्यस्तो रहेछ नि त।
ए त्यस्तो पो रहेछ।
अँ पुरै अफिस
अहिले चाहिँ कुन युनिभर्सिटी भन्नुभयो सर?
म चाहिँ खाङ्से युनिभर्सिटी।
म चाहिँ यो भवनको घुमाएको भनेको।
ए मलाई लागेको थियो यदि म नयाँ भान्सा झरेको म पनि त्यही गर्थेँ, मलाई त पुरै लागेको थियो।
है,
तर म पठाओमा आएँ, त्यो याङ्नु सस्तै गरेर आएको के गरौँ भनेर।
पिएचडी अनि त्यो माइग्रेसन पो गर्नुभएको?
मैले चाहिँ ह्युमन रिसोर्समा
ए अच्छा अच्छा।
के भन्छ लेबर इम्प्लोइमेन्ट।
के छ, पिएचडी गरिराख्नु तयारी हुँदैछ कि छैन?
मैले चाहिँ यता त्रिवीबाट नै एजुकेसनमा,
प्लानिङ चाहिँ भइसक्यो, गरिसक्यो कि पास भइसक्यो?
एजुकेसन
एजुकेसनमा
यो आदिवासी जनजाति
ल्याङ्ग्वेज पेडागोजी
ए हो, यो अहिले
त्रिवीबाट 2025 21मा कम्प्लिट गरेँ।
होला जस्तो मलाई लागिरहेको छ।
हजुरको कति
मेरो 18
के कारण भनेको त्यो
एमए नै है
मैले शिक्षा एउटा गर्ने
यहाँ गएर सिस्टम हुँदो रहेछ नि त, चाँडै टाइममा
तर
त्यहाँ चाहिँ कस्तो भने अलिकति तपाईँसँग क्राइटेरिया भयो, त्यो
आदिवासी जनजाति शास्त्र
क्राइटेरियामा बादमा पनि सिटिजनसिप भन्ने उहाँको।
क्राइटेरिया चाहिँ तपाईँको पहिला पब्लिकेसन गर्नुपर्छ। त्यो क्राइटेरिया फिट गरेर तपाईँले एजुकेसन गर्नु।
अब यो राम्ररी गरेको सिटिजनसिप के बनाएको
कोर्स पनि लिनुपर्छ क्या, क्रेडिट our पनि लिनुपर्छ।
के अरे अझ नेचुरल छ
अनि त्यो लिँदै गर्दा भित्रभित्र आफ्नो रिसर्च पनि गर्नुभयो,
नेचुरल हो, रियल हो भन्ने तरिकाले
त्यो बेसिस त्यो उ गरेर
पब्लिकेसन बढेर
अर्को मान्छे।
त्यो जस्तो मैले एउटा पाटन पढ्दै पाटन पढ्दै
3 वर्ष प्लस भएको गरेपछि मेरो सुपरभाइजर पनि रिटायर हुनुहुन्छ, त्यो पनि
सिद्धान्त सिद्धान्तको
छिटो भएको छ। म 5 वर्ष जति त मिनिमम
एकदम तपाईँको अनि हाम्रो जीवन
थापाहरू अरू अरू त्यो पाटन चौतारीको अनुरोध गरेको।
खनाल
त्यसमा चाहिँ त्यो आदिवासी नेवारहरूको अब अझ धेरै त्यो के भन्छ त्यो तल साउथ थियो जब त्यसमा चाहिँ उनीहरूले एउटाले के भन्छ त्यो सिउ देखाएछ अथवा अरूको भट्टसँग अथवा त्यसपछि अर्को त्यो रिटायर भयो त्यसपछि माथिको ठुलो बुढा
उहाँले पनि चाँडै गर्नुभएको छ। हाम्रो एउटा ब्याचमेट थियो, त्यसले पढाउनुहुन्थ्यो जीवन खनाल, र हाम्रो त्रिवीमै पढाउनु है। त्यो क्रममा चाहिँ सँगै थियो। उहाँ कोरिया जानुभयो भने चाँडै नै भयो। यहाँ त्रिवीमा चाहिँ निगमले चलायो मैले 2015मा जोइन गरेको थिएँ।
च्याङच्याङ होइन अर्को थियो मिश्र छ चैतन्य, उनीहरूको कुनै आर्टिकल म देखेको एउटा टोटम
चर्कीबाट
सबै साथीहरूको राम्रो छ, कनेक्सन भइरहेको छ।
टिओटिइएम टोटम।
त्यही नै छ। यो ब्याच ऐतिहासिक भन्नुभयो नि उहाँले, होइन?
टोटम भनेपछि हावाको ठाउँमा
सबैले गरिरहेको छ
आदिवासी यहाँबाट आएको हो भनेर तपाईँलाई कसरी देखा त्यो हिसाबले हेरेर त हामी सबै टोटेमिक
ओभरअल आफ्नो आफ्नो पेसाले
आफ्नो आफ्नो पेसा व्यवसायमा माहिर एउटा
तपाईँ पनि त संसार माटो काटेर लगेर ढुङ्गालाई त्यो आन्द्रा चढाएर त गर्छ नि पूजा गर्छ,
मानवतात्मक मेरुदण्ड त्यो
त्यो हिसाबले आदिवासी हामीसँग
यो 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 भन्ने बहाना हाम्रो जिन्दगी गाउँ
अथवा मानव विकास गर्दै गर्दाखेरि अरूको अभिजातको आयो। तर जति बाउन्स
त्यो त कसैले कसैलाई सम्झिनु भएन।
हामीले मानवले बढी गएको छ बढी तर टोटेमिकका हिसाबले तपाईँको आदिवासी कि अनादिवासी तपाईँले अनादिवासी हुनुहुन्छ, ठिक छ।
अनि गणपति चाहिँ कम्तीमा मानवताको यो चाहिँ यो कुरा चाहिँ कसरी हामीले अलिकति ज्ञान अलिकति यदि हामीले आत्मिक टोटम
तर तपाईँले लगाएको बनाउनु
बल्ल यसको चाहिँ महत्त्व
ए के अरे गाह्रो बनायो।
नत्र त मान्छे खालि कुरामा डुबेर सबै चिज केही पनि नसम्झने।
यो आदिवासी गोपाल
गोपाल हो।
त्यही भएर हामी अरू डिसिप्लिनभन्दा फरक छौँ क्या।
हो त।
ए गोपाल हो।
हामी यो
ए
कनेक्सन। Oh my God,
Welcome, welcome, welcome.
हो।
के
आइसक्नु भयो है।
ल बस।
होइन होइन,
सरी।
त्यहाँ हामी पुरा इतिहास रेकर्ड राखेको छौँ क्या। युट्युब रेकर्ड भएपछि
ए बाहुनलाई त केही पनि आउँदैन।
अनि गोपाल सर कहाँ हुनुहुन्छ? हामी यहीँ किन भेट्न सकेनौँ?
कसरी त्यही त भनेर त्यही भएर के भेट म चापागाउँमा बसिरहेको छु।
चापागाउँ ए अनि पढाउने अथवा अरू प्रोफेसर
थियो पहिलाको सबैको त्यो अर्कै उ भइसक्यो होला
अब आजैबाट उ गरिहाल्नुपर्छ, आजैबाट वाट्सएप ग्रुपमा
आज एउटा वाट्सएप ग्रुप।
एउटा ग्रुप बनाऊ हामीले।
अँध्यारो किन देख्नु होइन।
ग्रुप बस्नु।
अनि तपाईँ कहाँ हुनुहुन्छ यार?
म त यहीँ छु नि,
अनि उहाँसँग त पछि सँगै पनि भेटाभेट भइरहेको थियो कि।
होइन, अब सबैको परिचय पो दिनुपर्ने भयो क्या फेरि। सर त कहाँ हराउनु भयो त?
म चाहिँ बुद्ध केप्साकी, ब्याच पनि बिर्सेँ मैले होइन।
है, कति सालको भनेर है।
हाम्रो
62 63 62 63 आन्दोलन, 62 63 नै हो आशिष।
त्यत्रो आन्दोलन भएको होइन हाम्रो सुरुवातमै
एउटा पुरा क्रान्तिकारी ब्याच हो नि त यार त्यतिखेर।
क्रान्तिकारी ब्याज
क्रान्तिकारी भएछ।
62 सुरु भएर 65मा मात्रै सकियो।
यो जेनजी आन्दोलन भएर मात्रै भेट भएर रहेछ क्या हाम्रो आन्दोलन टु
3 वर्ष लाग्यो।
हो नि, आन्दोलन टु
आन्दोलन।
तराई आन्दोलनले अनि फर्स्ट इयरै 18 महिनामा दिएको।
आन्दोलन है।
हो, त्यस्तै केही थियो होइन।
हो,
हो।
हामी सेकेन्ड इयर जानुपर्ने मान्छे बिदा भएर फेरि फर्स्ट इयर अरू आइसक्यो, पढ्न जान्थ्यौँ हामी।
तर मेरो फर्स्ट इयर चाहिँ म एकदम ढिलो आएको नि।
ए हो, थाहा छ।
ढिलो आउनुभयो।
हो, तपाईँ कहाँ के थियो यार तपाईँ?
म उता आरआरतिर गएको थिएँ होइन, आरआरतिर गएको थिएँ।
ए राइट, किन गएको तपाईँ?
अनि त्यतातिर पुरै उभिनु पर्ने क्या, त्यहाँ पुरै प्याक हुने। त्यसपछि अनि एकजना
उहाँले बोलेको ठेल्ने त यतापट्टि राखेर ठेलिदिनुहोस् न, ए उहाँले बोलेको पनि राख्ने होला नि त।
होइन ठिकै छ। अनि त्यो भइसकेपछि अनि
हेर्नु ओके। अनि ए आरआरमा उभिनु पर्ने त्यो तपाईँलाई त्यसले झ्याउ गर्यो है?
अनि त्यसपछि मैले सोधेँ कि होइन पाटनमा चाहिँ अलिक खुल्ला छ होइन भन्ने चाहिँ त्यहाँ साथीहरू पनि कुरा भयो, प्रशासनमा पनि कुरा भयो, अनि एडमिसनको पनि कुरा भयो क्या, लगभग अब यहाँ चाहिँ हुँदैन भन्ने टाइपको।
ए राइट।
त्यसपछि म गएको त क्रिएटिभ राइटिङ भन्ने त सिद्धिसकेको रहेछ।
त्यहाँ
मलाई त्यो विषय नै थाहा थिएन।
पाटनमा।
श्रीधर गौतम सरले पढाउने,
श्रीधर बुढाले पढाउँदै होइन त्यो आखर निखुर थियो
श्रीधर सर र अर्को एकजना पातलो पातलो अग्लो हुनुहुन्थ्यो, थाहा छ कि छैन?
श्रीधर सर र सञ्जय मिश्र हो के?
क्रिएटिभ राइटिङ नो नो गुरु, अर्को एकजना
सञ्जय मिश्र
सञ्जय
पनि हुनुहुन्थ्यो,
दुई
मिश्र नि हो।
सञ्जय मिश्र पनि हो, you're right.
हो।
तर अर्को एकजना पनि हुनुहुन्थ्यो के, पातलो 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 अग्लो, तिनजना।
तिनजना, तिनजनाले
हेम भन्ने त होइन नि, हेम एकजना त हेम थिए,
ए हेम भन्ने होला सर।
के हेम पौडेल?
मुल्मी सर हो, मुल्मी।
होइन, मुल्मी पनि होइन, हेम पनि होइन, तर कोही मान्छे हो, उसको नाम बिर्सेँ मैले, पातलो मान्छे।
मुल्मी त सेकेन्ड इयरमा हो।
अनि तर क्रिएटिभ राइटिङ चाहिँ राइटिङ ऊ नगर्ने, उहाँले सिधै भन्ने के, म राइटिङ गर्दिनँ, म लेख्दा पनि लेख्दिनँ, तर खालि पढाउने मात्र हो है भनेर सिधै भन्ने के, त्यसै खालको।
बुढाले अलिअलि कहिलेकाहीँ लेख्न दिए जस्तो लाग्छ।
त्यो
करेक्सन गरेर कपी फिर्ता दिए याद छ अलिअलि।
ए हो,
के गर्नु
सञ्जय मिश्रले त थाहै नपाई सकिदिइहाल्थ्यो होइन।
के भने
त्यो यो बाँकी छ नि सर भनेको, अब यो बाँकी छ है सर भने यो तपाईँले गर्नुहोस्, अब यो तपाईँको बाँकी भन्दै
हामीसँग पढ्ने केही साथीहरू को को आरआरतिर पनि क्लास लिनुहुन्थ्यो, यता पनि
म पढाउँथेँ, म आरआर पढाउँथेँ, अहिले पढाउँदिनँ। आरआरमा त मैले 3-4 वर्ष यो कोरोना अगाडि
होइन पढ्नै 2-3 जानुहुन्थ्यो।
होइन, उहाँले पहिलाको कुरा गर्नु,
पढ्न आरआर सेन्ट्रल डिपार्टमेन्ट केएमसी सब गयो नि हामी।
त्यो पनि हो, त्यो अर्को हाम्रो राम्रो पार्ट थियो कि फेरि टाइम भयो भने टियुतिर है, आरआरतिर सबैतिर गइन्थ्यो।
प्राइभेट केएमसीमा त गइयो।
हो,
शुक्ला सरलाई भनेर।
केएमसीमा एकदम सुरुवात हामी पाटनमा गएको भन्दा अघिल्लो ब्याच हो नि त केएमसीमा सुरु गरेको।
एक अगाडि
त्यो मास्टर्स अङ्ग्रेजीमा मास्टर्स हालेको भनेपछि तहल्का थियो होइन त्यो बेला। अनि त्यसपछि 62 भनेपछि त्यो कति 61तिरको कुरा, प्राइभेट कलेजले त्यहाँ 3-4 दिन म गएँ, म पनि गएँ क्या त्यहाँ शुक्लादेखि अर्को को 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 अनि के गर्नु थाल्यो, यति पैसा दिनुपर्छ महिनाको यति हो, अब भोलिबाट नआउनुहोस् भने क्या होइन। एक हप्ता जति गएँ म, अब तिमीहरूलाई म के पढाउने भएर आउँछ आउँदिनँ भनेर छोडिदिएँ कि त्यहाँ। म आउँदिनँ भन्ने छोडिदिएँ होइन। त्यसपछि चाहिँ त्यस्तै त्यस्तै
के छ यो मन तातो? ए ल मन तातो ठिकै छ। ल एक दुई ठाउँमा चाहिँ तातो ल्याइदिउँ, तातो ल्याइदिउँ।
त्यो बेला मलाई लाग्छ त्यो बेला महिनाको 2500 थियो जस्तो।
अनि हाम्रो खानाको अर्डर पनि ल्याऊ है।
अब चाहिँ गरिहालौँ।
अनि अब भिडभाड नै हुन्छ। ल हामी चाहिँ ढिँडो खाने कतिजना, भात पनि खान पाइन्छ होइन, ढिँडो प्लस भात। ए अनि लन्च भनेर भनिरहेको छु त।
म 11 बजी जाने।
लन्च भने हो त होइन, जति सकिन्छ खाने के हुन्छ। अब यो गफ चलिरहेछ होइन। ल भाइ अर्डर ल्याउनुहोस्।
हामी दुईजना चाहिँ ढिँडो भात नै खाँदैनौँ, अर्को केही खान्छौँ क्या हामी।
किन?
मैले हल्का नास्ता लिएरै आएको।
होइन खाउँ खाउँ न, केही त ल्याउँ न।
होइन
लन्च गरौँ, लन्च गरौँ।
फापरको होइन?
अँ फापरको, फापरको ढिँडो। सर म नारायण सर तिनवटा।
म पनि त्यही हो।
सबैजना खाना खाने।
नत्र लोकल चिकनमा कम्बो सेट गर्ने
कस्तो रे?
लोकल चिकनमा ढिँडो त्यसमै आउँछ। अनि हजुर जस्तै 6 जनासम्मलाई खाना त्यसमै आउँछ। हजुर ढिँडो रोटी खाना चाहिँ लिनुहुन्छ त्यो लिनुहुन्छ।
त्यसो गर्दा
त्यो पनि हुन्छ।
त्यही गरौँ।
छुट्टै थाली छुट्टै हुन्छ, अनि त्यो चाहिँ छुट्टै हुन्छ।
ए ओके ओके ल।
बढी हुन्छ होला नि, बढी हुन्छ होला नि त्यसो भने।
यस्तो हुन्छ, एउटा एउटा भाँडामा आउँछ, अनि त्यो आफै राख्दै खाँदै गर्ने ठ्याक्क 4-5 जना ठिक्क हुन्छ।
त्यो ठिक हुन्छ। ढिँडो यस्तो खाना नि पायो।
ढिँडो खाए पनि भयो, भात खाए पनि भयो।
त्यही गरौँ ल।
जुन मन लाग्यो त्यही खानु।
अब 10:42 भयो। यो समस्या नै यही छ कि दिउँसोको अफिसमा के गर्ने होइन।
अनि
आज छ
के भने
साँझमा बस्नु
ढिँडो चाहिँ 1 2 3 4
म त खानै खान्छु।
हामी दुईजनाले नगर्नु।
भातै खाने होइन, ढिँडोसँग भात पनि खान पायो।
ए भइगयो नि त, नो प्रब्लम।
त्यो भएर भात नै
खाना ढिँडो दुइटै मिसाएर खायो भने के भयो त, अलिकति
दुइटै मिसाएर खाउँला।
सुरुमा ढिँडो ल्याऊ, त्यसपछि भात खान्छ।
हाम्रो गाउँघरतिर सुरुमा ढिँडो खाने, त्यसपछि लास्टमा
ल ल क्लोजिङ रहर मात्रै।
मटन खुट्टाको सुप। हजुर, मलाई खुट्टाको सुप एउटा।
अनि
सर अरू एक्स्ट्रा केही छ भने
कति भयो भन्नु त यो पिएसआईमा?
स्न्याक्सहरू के लिनुहुन्छ सर? खाना टोटल खाना 6वटा गर्दै कति 5वटा हुन्छ?
इन्डस्ट्रियल ग्लोबल युनियन यो पनि ग्लोबल
हजुर, होइन, 6वटा खाना है।
ट्रेड युनियन सेक्टरको
अलि रिस्की नै होला जस्तो छ
त्यसमै आउँछ खाना, त्यसमै खाना।
3 वर्ष काम।
अलिकति उ अनि फस्छ कि भनेर।
होइन, 6वटा प्लेट आउँछ, 6वटा प्लेट आउँछ।
यसले चाहिँ अलि
अलिकति कमजोरै छ, किनभने अब
कमजोर छ है।
चारजना भयो नि त फेरि।
कोल्याप्स
होइन धेरै।
अब हाम्रोमा चाहिँ युएसएको
एउटा भेज खाना एड गर्दा पनि भयो मात्र।
हाम्रो चाहिँ आफ्नै
सर प्योर भेज हो सर।
अरू के थप्न मिल्यो त्यसमा?
हजुर,
पछाडिपट्टि अलिकति सपोर्ट हुनु
प्लस त्यसमा चाहिँ बाहिरको केही
हजुर खाना नखानेलाई
खाना नखानेलाई ढिँडो भयो, ढिँडो
सपोर्ट
खाना ढिँडो
नभनेलाई रोटी फापरको रोटी पनि छ।
9841
फेरि एउटा फापर रोटी
41 70 66 70 6। मलाई मिस कल
हुन्छ। अरू केही स्न्याक्स जुसहरू केही पर्छ सरहरूलाई?
म रासा सर।
केही स्न्याक्स पर्छ र साथीहरू? सिधै खाना खाने?
त्यतिखेरै हो नि।
ओल्ड is gold हो।
सिधै खाना खाने, अगाडि केही खानु?
पढ्दैदेखि नि हो नि।
चिया कफीहरू केही लिँदै गर्नुहुन्छ कि?
चियाहरू केही लिने हो?
20 वर्ष भइसक्यो।
के गरौँ?
चिया।
यसो होइन, खाना खाउँ।
त्यो बनन्जेल चिया।
हामी फेरि हिमालयन जावा यहाँ नजिकै रहेछ, त्यता कफी सफी खाने त्यहाँ है, त्यो गरौँ।
कति टाइम लाग्छ होला?
हजुरको 20-25 मिनट लाग्छ सर।
हुन्छ, खानै रेडी गरौँ।
कफ गर्दै
अँ। हुन्छ हुन्छ।
नत्र चिया खाने पनि खाउँ, टाइम लाग्छ आधी घन्टा।
के अरे, के भन्नु?
फेरि चिया बनाउनु टाइम लाग्छ।
चिया तुरुन्तै हुन्छ होला।
चिया त त्यही 5-7 मिनटमा।
चिया चिया ल्याउनुहोस्, त्यो पनि छिटै हुन्छ।
ए ल ल्याउनु त ल।
अनि तपाईँ कहाँ मकवानपुर त होइन?
चिनी अलि ठिकै
चिनी चाहिँ
सरलाई।
हल्का हल्का।
ए, अँ, यहाँ राख्ने गरेर है।
हुन्छ, त्यही स्याटरडे चाहिँ है। त्यो मसला चिया गरौँ कि
क्याप मगर त भन्यो है।
मसला चिया गरौँ कि प्लेन?
धेरै गाह्रो हुन्छ नि।
मसला।
गोर्खाली सर।
हजुर हजुर।
अनि राम सर खोइ त?
राम सरलाई उहाँले सम्पर्क गर्नुभयो, उहाँको के भन्नुभयो सर?
बुढा खोइ।
ए, उहाँ जब गर्नुहुँदो रहेछ। हजुर हजुर। अनि आज चाहिँ त्यो एक किसिमको त्यो बाहिर बजारमा पनि जानुपर्ने त्यो जिम्मेवारी भएको हुनाले सरी सर भन्नुभयो।
राम सर केमा हुनुहुन्छ?
राम सर खै एक्ज्याक्टली त्यो त थाहा भएन।
पहिला त्यो कलेजमा हुनुहुन्थ्यो होइन त्यतिखेर?
हजुर।
होइन, राम तपाईँले भनेको राई हो कि?
राम राई।
राम राईले त केही रेस्पोन्स गर्नु भएन, कोहीसँग छैन राम राईको फोन तपाईँसँग?
राम राईजी मसँग हुनुहुन्थ्यो, फेसबुकमा पनि कहिले देख्नुहुन्छ।
होइन, उसले अस्ति पनि त्यो फेसबुकमा उ गरे जस्तो लाग्छ स्ट्याटस।
म धेरै पैसामा मेरो भेट पनि भएको थियो।
राम राईको ऊ जमाना चाहिँ कहाँको राम राई हो यार फेरि
कनेक्टेड हुनुहुँदो रहेछ, ट्राई गर्नु।
ए, छ यो नम्बर त होला यार।
ट्राई गर्नु सर, ट्राई
राम राईको हानौँ न।
तर उहाँको कल गर्न नमिल्ने देखाइरहेको छ।
नीति सर अनि त्यसपछि
अर्को एकजना बुद्ध।
हाम्रो त्यो फोटो र भिडियो सौजन्य उहाँले गरेर हो नि, त्यो पैसा त हामीले हाल्यौँ है।
बुद्ध नेवार पनि हो।
बुद्ध सायमी के अरे, बुद्ध के बज्राचार्य हो के अरे, बुद्ध राज।
बज्राचार्य।
तराईको बुढाबा हुनुहुन्थ्यो नि एकजना।
राम।
ए, ऊ रामदेव, उहाँ त
ए बानेश्वर चौक सोमवार सर पनि आइसक्नु भयो नि त।
आउनुभयो?
बानेश्वर चौक।
मैले कता हुनुहुन्छ भनेर लेखेको थिएँ।
राम राईको फोन
को आउँदै हुनुहुन्छ?
नापी विभाग।
उता नै म अस्ट्रेलियातिर छु।
उतै बसायो कि?
बसाइ भन्नाले छोराछोरी।
के हामी वाट्सएपमा हो?
सबै जोडियो है सर, वाट्सएप एड गरौँ है।
मेरो वाट्सएपले चाहिँ काम गरिरहेको छैन, यो प्रब्लम भइरहेको छ होइन।
मेसेन्जर।
त्यो मेसेन्जरमा हामी सबै जोडिएको छौँ नि होइन?
छौँ नि।
मेसेन्जर नभएको
एमए इङ्ग्लिस नै छ कि?
एमए इङ्ग्लिस कति सालको त्यो इयर
2062।
नवराज
यही ठिक छ नि।
बुद्ध खै?
यसकै फोटो ढाँचा हालिदिइहालौँ न यहाँ।
अँ, त्यो
कसले हेरेछ भने
के गुरु?
हेरिहाल्यो, कसले हेरेछ भनेर हेर्छु कि यहाँ।
ए क्लासमा पो हो? ए लु त्यसो भए क्लास सकेपछि फोन गरौँ
निकालेर आउनु।
त्यस्तो पनि
होइन, उहाँले हाम्रो ग्रुप हेर्नु भएन, सोधौँ।
ए।
कति मिनट हजुर? 40 मिनट पछाडि।
ल, हामीले सोधेको छ है सर।
यहाँ हामी पुरानो साथीहरू जम्मा भएको थियौँ, त्यही भएर हामी पहिलाको साथीहरू एमए पढेको साथीहरू जम्मा भएको थियौँ बानेश्वरमा, त्यही भएर।
यसो पनि हालेको।
ल हेर्नु है।
हजुर, यो क्लास सकिएपछि आउनु न हामीलाई।
पखाला लाग्यो भनेर निस्किनु भन्नु न पेट दुख्छ।
बानेश्वर यो ठ्याक्कै नापी विभागको अपोजिट नयाँ बानेश्वर।
हेर्नु भएन, ग्रुपमा हेर्नु भएन।
ए हस् ल, हस् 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 हस्।
भएछ।
राम राई त के आज नि क्लास गरेको छैन, त पर्सुको क्लास लगाइदियो लगाइदियो भन्नु। आज त
पखाला लाग्यो भनेर आउनु न।
कपी जाँच्ने ठाउँमा यस्तो रमाइलो गफ हुन्छ क्या।
है।
आज त म त पखाला लाग्यो भनेर छुट्टी लिएर आएको छु भन्छन् केटाहरू। 2 वर्षमा म कपी जाँच्न नगएको, आज जान्न।
10 रुपियाँ कपी जाँच्ने ठाउँमा।
ए, कपी जाँचेको हो?
त्यतिखेर कति 15 रुपियाँ कि 20 रुपियाँमा जाँची?
15-20मा जाँचिनँ मैले, म जाँदा 35 घटी थिएन।
मैले 15मा जाँचेको छु।
मैले त्यो धेरै पहिला जाँचेँ।
धेरै पहिला। हो।
15मा गइनँ साथीहरू।
गयो है साथी हो, उसमा गयो है, ग्रुपमा गयो, अहिले फेसबुकमा गइहाल्छ फेरि।
30 यो भाइबर र वाट्सएपमा चाहिँ फोटो राम्रो जान्छ होइन, सेयरिङ गर्दा चाहिँ त्यसमा गरौँ हामीले। मेसेन्जरमा हालेको फोटो चाहिँ त्यो डाउनलोड गरेर काम छैन।
क्वालिटी भनेपछि अब को जोइन हुँदैन? विष्णु
सोमनाथ सर।
अब सोमनाथ छ, त्यसपछि भीम तिवारी।
भीम तिवारी आउनुहुन्छ?
ओ भीम दाइ, ए बुढा।
उसलाई राम्रोसँग चिने, उसलाई चिनिहालेँ। तपाईँ चाहिँ कन्फ्युज भएछ यार।
भिआइपी मान्छेको इन्ट्री नै
तपाईँ कन्फ्युज भएछ, उहाँ नि कन्फ्युज, तिनजना कन्फ्युजमा परेछ है। उस्तै छ, उस्तै छ यार।
अनुहार हेर्नु सबै।
मलाई चिन्यौ नि?
तिनबाट 9 त हो यसलाई त।
कति रमाइलो भएछ यार यहाँ।
तपाईँ अलिकति
ल
बसौँ, फेरि फोटो अर्को हालिहालौँ।
म अझै मोटो थिएँ है।
हेल्दी भएको नि, कहाँ दुब्ला गरेर हेल्दी भएको।
कहाँ मेरो नामै मोटु राख्ने, करणहरूले मोटु भन्थ्यो नि त मलाई।
कसले?
करणले।
ए करण।
करण चाहिँ है अहिले अस्ट्रेलिया गएको छ।
ए त्यो त के कन्सल्टेन्सी के चलाएको छ होइन करणले?
करण र अनि एउटा के अरे अर्को
लक्ष्मण।
लक्ष्मण।
लक्ष्मण
पिकनिक आयोजना गर्ने केटाहरू उनीहरू हो।
अँ, त्यही हो।
थानकोटमा पिकनिक आयोजना गरे।
हो।
ए त्यो उनीहरू नै हो त, अस्ति कन्सल्टेन्सी चलाउने।
होइन होइन, ऊ चाहिँ करण भयो, लच्छुले चाहिँ मेन।
तिनजना त गाह्रै पऱ्यो यार। बाटा हेर देखायो भने नबोल्ने रहेछ म त।
भाइ ब्रदर यहाँ आउनु।
मसँग मसँग
फेरि खिच
के अरे बोलायो भने चाहिँ मैले डाइरेक्ट नबोलाउनु।
ल।
एउटा चेयर पनि एड गर।
ट्याक्क भएर खिचिहाल है। 20 इयर्स।
20 वर्षपछि होइन त?
अब अर्को एकजना आउँदै हुनुहुन्छ सोम सर। सबैको आउनु
सोम सर नै लास्ट होला अहिले भर्खर। कसलाई कल गरे भर्खर?
है होइन, उसलाई राई सरलाई गरेको।
राम राई सरको नम्बर गरेन क्लासभित्र रे। क्लासभित्र 40 मिनटपछि।
आज अब
लास्टमा फोटो खिच्न त भ्याउनुहुन्थ्यो उहाँले आएर।
मसँग नम्बर त छन् प्रायः।
हो र? त्यो जम्मै नम्बर चाहिँ तपाईँले मेसेन्जरमा सेयर गर्नु।
उता उता हेर्नु न।
सरलाई बङ्गो हानेछ।
त्यही बेलाको नम्बर त धेरै काम लाग्दैन नि अब।
त्यही भएर।
मेरो त चारचोटि फेरिसक्यो।
मेरो त उही जमानाकै हो।
नवराजीको त्यति बेलाको नम्बर चाहिँ
मैले अरू चेन्जै नगरेँ।
हामीले त दाजुभाइ दुईजना मिलेर ल्याएको थियो त्यो नम्बर, अहिले भाउजूको।
राम राई सर पनि त्यही बेलाको त हो नि हो। हो।
त्यो राम राई सर थियो यार।
यिनको 41 वाला थियो, त्यो भए काम लाग्ने रहेछ होइन।
काम लाग्छ?
काम लागेन अघि, यो अहिले अर्कोमा गरेको मैले।
यहाँ गर्नु त गर्छ, किन के भएको सिम बिग्रिएन?
केही नगरेर नगर्दा
1 4 2 50 410 गरेर लाग्नुपर्छ यार।
नलागे अहिले छ, त्यो नलागेर अर्कोमा गरेँ मैले।
के राखिरहेको छु मैले गर त के भएर छ?
त्यो लागेन अघि।
एकचोटि यसो रिभाइभ गरौँ न सर, यहाँ पनि रेकर्ड रहन्छ।
ल अब यहाँ त म त युट्युबमा राख्दैछु, अब केही बोल्दिनँ पऱ्यो। अब कस्तो लागिरहेको छ?
एकछिनमा उ गर्ने कि सोमवार सर आउँदै हो?
युट्युबमै राखिदिने हो र अहिले नै?
होइन, अब आज भोलि। सर नमस्ते, नमस्ते, नमस्ते। ल 20 वर्षपछि,
सबभन्दा जवान त उहाँले।
20 वर्षपछि,
के हो यो?
20 वर्षपछि यार।
सबसे जवान उहाँलाई देखिए यार।
सर मोबाइल।
कडा, कडा।
मेरो
जस्ताको तस्तै यार। 20 वर्षमा नि उस्तै
सोम सर त जस्ता तस्तै भने हो।
अनि के खानुहुन्छ
फुलेका छन् होइन? अरू ठिक छ।
म त रेकर्ड राख्दैछु। अब यो ऐतिहासिक भेट त अब यो ऐतिहासिकै बनाउनु पर्यो नि, आर्काइभमा राख्नु पर्यो। कस्तो फिल भइरहेछ ल मलाई आज यो भेटघाट।
के अरे सोम सर के खाने हो त्यो खानेकुरा पनि उ भइसक्यो। ए तपाईँ पनि हामीले
हामी आज लगभग 20 वर्षपछि, 20 वर्षपछि हामीहरूको यहाँ भेट भएको छ।
लगभग ओके
यो कार्यक्रमको यो भेटघाटको आयोजना हाम्रो मित्र कोरियाको प्रोफेसर, नाम पनि बिर्सिसकेको छु यार मैले।
ल सजिलो गरी बसाउनु, किन काचाकुचो गर्नुभयो?
ओके ओके,
मैले भन्नु पर्यो, बोजिन्द्र तुलाचन,
ल ल ल, मैले सम्झिउँला, ल ठिक छ। बोजिन्द्र
बोजिन्द्र तुलाचनले आग्रह आयोजना गर्नुभएको रहेछ।
बोजिन्द्र तुलाचन
हामी एकदम खुसी छौँ, हामी सबैको आयोजना हो।
हामी सबैको आयोजना हो, आयोजना।
कसरी नाम बिर्स्यौ तिमीले?
बिर्सिहाल्यो होइन, त्यो कहिलेकाहीँ बोल्दाखेरि
यी त कडै मान्छे थिए।
यसो भैया रेकर्ड गर्ने भनेपछि फेरि अर्को।
बोल्दाखेरि त्यस्तो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यही भएर जो खुसी लागेको छ यो हामी सबैजना भेटघाट भएको छ होइन, त्यो खुसी लागेको छ। नवराज के बोल्नु यार
ल नवराज सर, ल केही हजुरको केही भन्नु छ?
अब मेरो चाहिँ यो सबैभन्दा खुसीको क्षण भयो आज। हामीले यो अलिक पहिला पहिला नै गर्नु पर्थ्यो। यसबाट के बुझिन्छ भने हाम्रो जिन्दगानी बाँच्ने तरिका अलिक मिलिरहेको रहेछ, अब मिलाउनु पर्छ, थाहा भयो।
भन्ने थाहा भयो होइन।
अब यस्तो बेला बेलामा कम्तीमा काठमाडौँमै भएको बेलामा त भेट्न सकियो नि त सबैजना। यसरी भेट हुँदै गरौँ, जोइन हुँदै गरौँ, जिन्दगानी यस्तै हो। धन्यवाद।
हाम्रो सोम सर कस्तो?
जस्तो को के गर्दैछ भनेर भए पनि बेटर हुन्थ्यो। ओके ठिक छ,
कहाँ के गर्नु,
होइन,
ठिकै छ,
समाचार कहाँ
यसलाई त फेरि क्यान्सल गरेर अर्को गर्नु
एड गरौँला, होइन एड गरौँला न, केही छैन,
होइन ठिकै छ है। त्यो त यो त इन्फर्मल हो यो, किनभने यसमा
ठिक छ।
नो प्रब्लम।
एडिट हुँदैन, यो पछि आफ्नो हिसाबले बोल्ने केही फरक
यो साथीहरूले जुन आयोजना गर्नुभयो सरहरूले एकदमै खुसी लागेको छ। हामी एक जमानामा जेनजी जस्तै पाटन कलेजमा पढ्दै थियौँ, रमाइलो थियो। त्यहाँ पनि हामी अनेक अनेक उटपट्याङ गरिरहेको थियौँ हामीले होइन।
आन्दोलन नै गऱ्यो नि हामीले।
त्यहाँ अनेक खालका एक्टिभिटिज गर्थ्यौँ। त्यस्तो त्यो ब्याचले चाहिँ यस्ता यस्ता इक्जाम्पलहरू सेट गरेको थियो। एकदमै हामी युनाइटेड थियौँ, सबै मिलेर गरिरहेको थियौँ। सबै पढ्ने पनि त्यस्तै साथीहरू मिलनसार, सबै सेयरिङ गर्ने होइन। धेरै कुराहरूमा हामी बिचमा एउटा खालको आत्मीयता थियो। त्यो आत्मीयता चाहिँ निरन्तरता थियो। तर हामी अलग अलग ठाउँमा आफ्नो आफ्नो काम गरिरहेका थियौँ। आज फेरि यो एकजुट हुँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। हाम्रो बजिन सरलाई एकदमै धन्यवाद छ। हामी बेला बेलामा यस्तो भेट्दै गर्नुपर्छ। जस्तो म राष्ट्रिय समाचार समितिमा काम गर्छु, त्यहाँबाट अब म पनि रिटायर हुने अवस्थामा पुग्दैछु। अब आउने चैतबाट रिटायर हुँदैछु। भनेपछि हामी उमेरको हिसाबले पनि कपाल फुलिसक्यो साथीहरूको पनि, तर पनि हामी भेट गयौँ, यो अब यस्तो गर्नुपर्छ है रमाइलो भन्ने खालको यो एउटा चाहिँ छ। यसलाई हामीले अलिक विस्तार गर्दै पछि पछि गएर पारिवारिक जमघट होइन, पिकनिक, त्यो लेभलमा पनि हामी गयो भने हाम्रो जुन एउटा चाहिँ हाम्रो दायरा, हाम्रो निकटपन, हाम्रो साथीभाइको मित्रता अझै फराकिलो हुँदै जान्छ।
पनि त्यसमा पनि हामी लान सक्छौँ। हो।
हामी पढ्थ्यौँ कुनै बेला भन्ने एउटा यो सेयरिङ गर्दाखेरि हाम्रा बालबच्चाहरूमा पनि एउटा खालको राम्रै कुराहरू सेयर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। Thank you very much आयोजना गर्नुभएकोमा। हस्,
अब मेरो पनि कस्तो भने अब साथीभाइहरू सबैले आफ्नो ठाउँमा गरिरहेको छ नि, दुःख सुख आफ्नो ठाउँमा छ होइन। तर यो हामी जुन पाटनमा एउटा साँच्चीकै हाम्रो टिम राम्रो थियो होइन, र पढ्नुपर्छ भन्ने, अनि अघि पनि हामी कुरा पनि गऱ्यौँ होइन, टियुमा जाने, आरआर जाने, कता जाने, कहाँ गएर के हुन्छ होइन।
टिम
त्यति बेला त पाठ्यपुस्तक नै थियो र टिचरमै डिपेन्ड गरिन्थ्यो होइन। अब यो इन्टरनेटको जमाना पनि थिएन। त्यो हुनाले अब जे होस्, अब हामी आफ्नो ठाउँमा काम गरिरहेछौँ। साथीभाइहरू चाहिँ एउटा नेटवर्कमा बस्नुपर्छ जस्तो लाग्छ, किन नेटवर्क नै अहिले ठुलो एउटा शक्ति हो जस्तो लाग्छ कि सबैलाई सबै कुरा थाहा छैन नि त होइन। त्यही भएर कमसेकम नेटवर्कमा बस्यो भने कहिलेकाहीँ अप्ठ्यारै पर्दा पनि काम लाग्छ होइन। त्यो बाहेक पनि अब हामी त साहित्यको विद्यार्थी, भावना छ होइन, सोसाइटीलाई बुझाएको छौँ, कमसेकम एक लेभल बढी चाहिँ बुझ्छौँ जस्तो लाग्छ कि, किनभने त्यो सम्बन्धी पढाइले चाहिँ त्यो सिकाउँछ जस्तो लाग्छ। त्यो बाहेक पनि अब अनुभवको हिसाबले पनि अब कपाल फुल्दैछ, फुलिरहेछ होइन, हामी सबैको, मेरो पनि अब फुलिरहेछ, कलर लगाइरहेछ। सर हजुर केही थियो कि बुद्ध सरको?
बुद्ध सर।
छोटो 20 वर्ष पछाडिको यो जो आजको भेटघाटको संयोग छ, निश्चय पनि एकदमै खुसीको कुरो छ कि 20 वर्ष अगाडिको मेमोरी अहिले फ्रेस भएर बिस्तारै आएको छ।
एकदम छोटो छोटो।
यद्यपि सबै साथीहरू आज जुट्न सक्नु भएन विविध कारणवश, र आजको भेटघाटलाई चाहिँ मलाई लाग्छ हामीले एउटा पोइन्ट अफ डिपार्चर को रूपमा लिएर चाहिँ आगामी दिनहरूमा चाहिँ हामी एउटा साझा वाट्सएप ग्रुप अथवा कुनै त्यस्तो नेटवर्क ग्रुप बनाएर हामीले भोगेको, सिकेको, जानेको कुराहरूलाई चाहिँ साझा गर्ने पाटोमा हामीले एकअर्कालाई चाहिँ कन्ट्रिब्युसन गर्न सक्छौँ कि त्यो पाटोमा चाहिँ हामी सबै बेला बेलामा जुट्नुपर्छ, समय मिलाएर जुट्नुपर्छ। अब व्यस्तता आफ्नो हिसाबले सबै हुन सक्नु होला होइन, तर अब अलिकति समय मिलेको अवस्थामा बिदाको समय पारेर चाहिँ हामीले यस्ता भेटघाटहरू चाहिँ कम्तीमा 2 महिना एकचोटि, 3 महिनाको एकचोटि गर्न सक्यो भने मलाई लाग्छ राम्रै हुन्छ होला।
वर्षमा अथवा 2 वर्षमा एउटा विशेष खालको होइन, त्यो बाहेक पनि 2 महिना 3 महिनामा एउटा इन्फर्मल होइन गेट टुगेदर जस्तो भयो भने राम्रो हुन्छ। हाम्रो त गोपाल सरको चाहिँ विशेष छ जस्तो छ।
हेलो नमस्ते सबैलाई नमस्ते। केही छैन, केही विशेष छैन, केही विशेष छैन। हामी अब देशको विभिन्न भागका साथीहरू 2062-63मा हामी पाटन कलेजमा भेट भयो। इङ्ग्लिस पढ्यौँ सँगै होइन, मास्टर्समा सँगै क्लास पढ्यौँ, रमाइलो भयो। सोमनाथ सरले भने जस्तै त्यहाँ हामीले धेरैवटा चाहिँ मोमेन्टहरू क्रिएट गरेका छौँ। अहिले जानेर त्यहाँको टिचरहरूलाई सोध्ने हो भने नि सम्झेलान् सायद हामीले कति दिनसम्म तालाबन्दी गरेका थियौँ त्यहाँको डिपार्टमेन्टमा, याद छ कि छैन?
जेनजी होइन, त्यो बेलाको जेनजी थियो।
हिस्ट्रीको सरलाई चाहिँ त्यहाँ त्यो जबरजस्ती निकालिँदैछ भनेर तालाबन्दी गरे हो हामीले डिपार्टमेन्टमा 12-13 दिनै भएको।
ए तालाबन्दी गरे हो र? ओहो, त्यो त मैले बिर्सेछु
हिस्ट्रीको त्यो सर हुनुहुन्थ्यो नि बुढा सर, उहाँलाई चाहिँ निकाल्न खोज्यो। अनि उहाँले आफ्नो मर्म राख्नुभयो हाम्रो क्लासमा, म स्थायी हुन सक्ने मान्छे तर मलाई स्थायी गराएनन्, मैले जिउ हजुर गरिनँ, त्यही भएर अस्थायीकै रूपमा उहाँले पुरै जिन्दगीभरि त्यहाँ गर्नुभएको थियो।
हो हो हो।
एनिवे हामी ती उहाँको डेथ
ए यो कालिका स्थानवाला बुढा
राइट राइट, पुरानो मान्छे।
भइसक्यो जस्तो लाग्छ। फेरि हस्पिटलमा नि भेट्न गएको नि हामी, नर्भिक समथिङ कहाँतिर
भगेन्द्र, तिनको नाम
ए
उहाँ हस्पिटलमा हुनुहुन्थ्यो।
भोगेन्द्र नै हो। एउटा भट्टराई भए ती पनि खगेन्द्रै बुढा हुन्।
ए
त्यो बोर्डमा लेख्नुहुन्थ्यो नि उहाँ
खगेन्द्र नै हो, होइन
बुढा
बुढा।
होइन होइन, खालि डायरी लेखाउने क्या,
हिस्ट्रीको टिचर हो, उहाँले नोट लेखाउनुहुन्थ्यो। प्रायः उहाँको क्लास चाहिँ मेरो छुट्थ्यो, फेरि म बोर्डिङतिर पढाएर जाँदा
डायरी
फर्स्ट क्लास हुन्थ्यो, फर्स्ट पिरियड भ्याउँदैन नहुने।
उहाँको क्लास चाहिँ छुट्थ्यो,
हिस्ट्री के,
अनि साथीहरूबाट नोट लिन्थेँ।
ओके।
हिस्ट्री चाहिँ सरले भने literature
Anyway I am very happy to meet all friends है। अघिल्लो वर्ष नै हामीले यस्तै ग्यादरिङ राख्न खोज्या पाटनमा, हामी तिनजना मात्रै भइयो है।
ए है।
अनि हाम्रो यो चाहिँ एउटा पर्पसफुल बनाउनु पर्छ हाम्रो टिमलाई। अब बाँच्ने खाने परिवार हुर्काउने त चराचुरुङ्गी जीवजन्तु सबैले गर्छ क्या। हामी चाहिँ एउटा सानो टिम बनाउँ, एउटा अर्थ थोरै पैसा कलेक्सन पनि सकाए जे जति सबैको एउटा उसमा गरौँ होइन। त्यही पाटन कलेजमा हुन्छ कि कतै हुन्छ, एउटा जेएनदार विद्यार्थीलाई अथवा गाउँको कुनै स्कुलमा होइन, कतै चाहिँ हाम्रो एउटा त्यस्तो कोषहरू जस्तो बनाएर बिस्तारै, अहिले नसकेला, धेरै ठुलो गर्न नसकेला, त्यो गरौँ।
हो।
साथीहरूले भने जस्तै एउटा पिकनिकहरू केही आयोजना गरौँ। अनि यसरी फिजिकल्ली भेट्न नसक्दा अनलाइनमा एउटा कुनै अब महिनाको अन्तिम शनिबार भेट्ने कि होइन, अनलाइन डिस्कसन पनि एउटा चाहिँ अब राम्रो गर्न सक्यो नि त। अहिले जसरी नि यो दिन चाहिँ मेरो साथीहरूलाई टाइम दिनुपर्ने छ भनेर मिलाएर गरौँ। टाइम कुन बेला हुन्छ, यही भेटघाट पनि अझ साँझमा गर्न पाएको भए नि हुन्थ्यो, सबैलाई फ्री हुन्थ्यो भने, सजिलो हुन्थ्यो भने, कोही टाढा हुनुहुन्थ्यो होला होइन। एनिवे यसलाई कन्टिन्यू गरौँ, सुरुवात भएको छ, यसलाई कन्टिन्यू चाहिँ गरौँ।
ठिक छ, एउटा चाहिँ सुरुवात चाहिँ भएको छ होइन।
अब सबैजना कनेक्सन बनाऊ,
राम्रो गोपाल सर, हजुरले राम्रो कुरा निकाल्नुभयो कि एउटा सोसल वर्क भन्ने होइन। अब हामी शिक्षाको उसमै छौँ, अब आजै भोलि नै गर्नुपर्छ केही पनि छैन, एउटा दिमागमा त आयो नि त होइन।
पर्पसफुल केही काम गरौँ के, एउटा कन्सेप्ट क्रिएट गरौँ, त्यसले हामीलाई जोड्छ नि त।
गाउँ गाउँमा होइन, कम्युनिटी स्कुलमा कति दुःख गरेर पढिरहेको छन्, सानो एउटा कन्ट्रिब्युसन दिँदाखेरि पनि कति ठुलो हुँदो रहेछ क्या। म पनि यसपालि म्याग्दी गएँ होइन, त्यहाँनिर त्यो फिजिकल कुराहरू दिनैपर्छ भन्ने पनि छैन क्या, आफू उभिँदाखेरि एउटा मोटिभेसन पनि हुँदो रहेछ क्या। म आफ्नो स्कुलमा गएँ, उनीहरूलाई त्यो फिजिकल्ली देख्दाखेरि पनि ए हामीले गर्नुपर्ने गर्न सक्छौँ भन्ने त्यो खालको पनि फिलिङ होइन, माइन्ड मेकिङ चाहिँ हुँदो रहेछ। र अर्को कम्युनिटी स्कुलमा पनि गएँ, त्यहाँ पनि त्यस्तै खालको चाहिँ बच्चाहरू एसई दिने होइन, त्यो मोटिभेसन पनि आफैमा एउटा ठुलो तपाईँको एनर्जी शक्ति होइन, त्यो ट्रान्सफर चाहिँ गर्न सक्छौँ क्या। सधैँ मोनिटरी पार्टबाट गर्नैपर्छ भन्ने छैन, र कहिलेकाहीँ त्यो पनि दिन पनि आउन सक्छ, हामी गर्नु पनि सक्छौँ होइन। एक किसिमले त्यो धेरै नै गर्नुपर्छ, बिग अमाउन्टमा गर्नुपर्छ भन्ने पनि छैन होइन।
यस्तो भेटघाट चाहिँ हामीले एउटा पिकनिकको रूपमा यसो डाँडातिर कतै छेउछाउमा गएर गर्दा पनि अझ रमाइलो पनि हुन्छ, हाहा हुहु गर्न पाइयो।
म आइत सरसँग आएँ ल।
नमस्ते यहाँ सबैलाई, साह्रै खुसी लागेको छ। म आइत विश्वकर्मा, याद छ होला यहाँहरूलाई। हामी सोल हो, एक एक सोल हौँ, तर हामीले ओभरसोलको ज्ञान पाएका थियौँ हामी सतीश चन्द्र ओझा सरबाट। हामीमा ओभरसोल छ, हामीमा के भने ज्ञानको, गुणको, भावनाको, क्षमताको र भित्री आत्मा मानवीयताको सबैको क्षमता हामीकहाँ छ। र त्यो कारणले गर्दा पनि, त्यही मानवीय गुणले गर्दा पनि हामी अहिले पनि आफ्नो पेसा, व्यवसाय र बाध्यताले विभिन्न ठाउँमा रहेर, विभिन्न देशमा रहेर पनि अहिले यहाँ आएर फेरि भेट्न पाएका छौँ। धेरै खुसी लागेको छ, धेरै खुसी लागेको छ। फेरि यो हाम्रो यो जमघट र एउटा सोसल वर्क गर्ने एउटा नेटवर्क चाहिँ बनोस् र अगाडि बढौँ र हामी लगायत हाम्रो साथीहरू, अरू बाँकी रहेको साथीहरूलाई जोड्ने पहल गरौँ, एउटा नेटवर्क गरौँ र केही सोसल वर्क गर्न सकिन्छ भने त्यो पनि हामीले सक्ने कुराहरू गरौँ।
यथा जे जस भए पनि हामी साहित्य पढेको साहित्य अनुरागीहरूको एउटा छुट्टै एउटा केही गर्न पनि सक्छौँ हामीले। त्यसलाई पनि हामी हाम्रो रचनाहरू, कृतिहरू, आफ्नो सेयरिङहरू, केयरिङहरू, देश विदेशको अनुभवहरू सेयरिङ पनि महत्त्वपूर्ण कृति बन्न सक्छ। त्यसो भएको हुनाले यसतर्फ पनि हामी लागौँ। सबै साथीहरूलाई फेरि पनि विशेष धन्यवाद। धन्यवाद।
हस्, thank you sir. ल म
एउटा चाहिँ सरले भन्नुभएकोमा मलाई एउटा यहाँ बिचमा थपौँ, अनि त्यस पछाडि उता जाउँ।
ए हस् हस्, थप्नु थप्नु, होइन केही फरक पर्दैन।
जस्तो हामी एकचोटि डिपार्टमेन्टसँग चाहिँ बसौँ, त्यहाँ इङ्ग्लिस डिपार्टमेन्टसँग होइन, अनि उहाँहरूलाई हामीले के सपोर्ट गर्न सकिन्छ कि, जस्तो वर्षमा चाहिँ धेरै नभए पनि 5-7 हजारको किताब किनेर राम्रा राम्रा किताबहरू चाहिँ त्यहाँ डोनेट पनि गर्न सकिन्छ होइन।
हजुर, अँ
यस, लाइब्रेरी उसको लागि पनि
यसरी पनि हामी एउटा लाइब्रेरी
अँ अँ
गर्न सकिन्छ।
एक्सपान्सन गर्ने, उहाँहरूलाई के कुरामा चाहिँ अलिकति हामीले हेल्प गऱ्यो भने त्यो गर्नु फाइदा हुन्छ, त्यो पनि गर्न सकिन्छ।
हो, ठिक हो।
त्यो पनि आइडिया एक्सप्लोर गरौँ।
मैले पनि सोचेको थिएँ पाटनमै गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। हाम्रो भेटघाट भएको ठाउँ त्यहाँ हो होइन,
हाम्रो अवसर पनि छ।
हो,
त्यहाँ कुनै अलिकति गरिब जीवनका विद्यार्थीलाई त्यही मास्टर्स पढ्ने छ
त्यो पनि एउटा त्यो आइडिया पनि
त्यो पनि यस, ओके, भेरियस अप्सनमा उ गरौँ न।
होइन, त्यो पनि असाध्यै राम्रो, किनभने अब अहिले संसारभरि ई लाइब्रेरीको कुरा छ होइन। जस्तै अब म बाहिर हुँदाखेरि पनि कति जर्नलहरू, बुकहरू होइन इन्टरनेटमै पढ्न पाउँछ।
त्यो पनि गर्न सकिन्छ। हो
अनि
जस्तो कतिपय के हुँदो रहेछ भने, जस्तो कुनै चाहिँ पेड हुँदो रहेछ होइन, त्यो जर्नलहरू
हजुर, राइट।
हो हो हो,
पढ्नको त्यो साइटमा छिर्नलाई हामीले चाहिँ 1 इयरको सब्सक्रिप्सन उनीहरूलाई गराइदियौँ भने
लियो भनेदेखि
हो हो
उनीहरूले चाहिँ त्यहाँको स्टुडेन्टहरूले पढ्न पायो नि त, टिचरले स्टुडेन्टले सबैले पढ्न पायो फ्रीली होइन, उनीहरूले पैसा इन्डिभिजुअल केही परेन। त्यो पनि हामी चाहिँ ई लाइब्रेरीको
अझ त्यहाँको
हो।
एक्सेस बनाइदिने
विद्यार्थीसँगको
अनि कतिपय कुरामा जस्तो कि मैले
त्यस्तो कुराहरू पनि हुनसक्छ
इन्टरेक्सनलाई पनि गर्न
एक्सेस उताबाट गरेपछि होइन, मैले
होइन।
सकिन्छ।
पिडिएफ फाइलहरू एक्सेस गर्न पाएँ भने त्यो पनि त मैले सेयर गर्न सक्छु नि होइन
हो, बुक नै
कलेजलाई नै त्यो दिन पायो भने हामीले त्यो राम्रो पनि हो नि।
होइन।
कलेजले उनीहरूले आफ्नो स्टुडेन्टलाई आफ्नै हिसाबले
हो हो
प्रयोग गर्छ,
गरिरहन्छ होइन।
अँ
अब हामी त्यहाँ इन्गेज भइराख्नु परेन। फलानु स्टुडेन्टहरूले यस्तो खालको सुविधा दिएको छ भने उनीहरूले क्लासमा चाहिँ भन्छन् होइन, सरहरूले भनिदिनुहुन्छ,
अँ हजुर। ल, हाम्रो
उनीहरूले म्यानेज गरिदिएको भन्ने हुन्छ।
अनि त्यो म्यानेज गरिदिएको भनेपछि अनि त्यो होइन भएछ, त्यो राम्रै पनि होला जस्तो लाग्छ।
स्टार्टर चाहिँ हाम्रो चिया होइन, मसला टी होइन त भाइ? अँ
एकदम राम्रो।
कतिवटा ल्याएका छ?
अनि हामी चाहिँ फाउन्डर रहेर एउटा त्यहाँ टिम बनाउने,
अब
टिम बनाउनु
पछिका नि अङ्ग्रेजीकाहरूलाई त्यहाँ थप्ने, टिम त ठुलो भयो भने धेरै काम गर्न सकिन्छ नि।
7वटा हो, 8वटा हो, हामी 9जना छौँ।
सकिन्छ नि त।
होइन, यस्तो छ नि गोपाल सर, जस्तो
इङ्ग्लिसका स्टुडेन्टहरूलाई थप्दै जाने क्या त्यो एलुमनाईको कन्सेप्टमा त्यो
रेडी छ।
हाम्रै टिममै पनि प्रशस्त मान्छे छन् नि, जस्तो यही नेटवर्कमा हामी धेरै छौँ नि। आज पो कम भयौँ, छुट्यौँ होइन, आज यति गऱ्यौँ नि त, त्यो हामी फेरि बढ्दै जान सक्छौँ।
अरू कतिवटा चिया थप्नु भनौँ।
एउटा थपे पुग्ने हो, 8वटा भएको छ अरे,
सोम सर आएपछि फोटो लिएको छैन,
10जना, 2, 4,
अहिले सबै आइसक्यो होला नि त।
अब आज लगभग यति होला मान्छे भन्नु
लगभग यति नै हो, हामी 9जना यति नै होला।
सुगर फ्री छ भाइ?
होइन। सुगर त बाहिरै छ नि सर, सुगर बाहिरै छ
सुगर छैन सर, यो एक्स्ट्रा थप्नको लागि हो।
बाहिरै।
हजुरलाई चाहियो?
8वटा भयो है।
ए लिनुहोस्।
सुगर
होइन होइन,
ब्रदर।
क्याप्सुल।
ए
गुरु तपाईँ यता बस्नु त।
फोटोमा पठाइदिन्छु नि है।
ल ल ल पठाऊ
ल
सूर्यबाट।
ल नारायणजीको
ल,
ओके,
पालो अब।
होइन, के अरे तपाईँले मलाई अलिकति बोल्न दिनुहोस्,
होइन तपाईँको पालो, उहाँको पालो हो।
ओहो, अघि नै म समात्थेँ नि तपाईँ
त्यसपछि नारायण सरलाई। आएको छ नि होइन?
किन पालो मिच्नु होइन, किन पालो
बोल्दाखेरि।
होइन, ठिकै छ नि।
मिच्नु भने?
मलाई त एकदम होइन आज यतिजना चाहिँ यहाँनिर भेटघाट भएको छ, एकदमै खुसी लागिरहेछ। र म चाहन्छु, वास्तवमा कस्तो लाग्छ भने कहिलेकाहीँ हामी यति ठुलो बल छ कि वास्तवमा भन्यो भने हामी यो सोसाइटी, यो देशमा हाँक्न सक्छौँ जस्तो लाग्छ क्या मलाई। किनभने हामी जति डिभाइडेड भयो, हामीले कुनै पनि काम, जसरी अब लाइब्रेरीको कुरा छ होइन, अनि त्यस्तै गरेर कुनै एजुकेसन सम्बन्धी कुराहरू छ, हामी गर्न सक्छौँ भने त्यही भएर एकतामा नै बल हुन्छ होइन, एनर्जी हुन्छ, हामीले गर्न सक्छौँ जस्तो लाग्छ होइन।
कालो कफी पुगेन भने कालो कालो ल्याउ न मसला
र यो जमघटले चाहिँ अब एउटा एक किसिमको बिगिनिङ पनि हो होइन। र भोलिका दिनमा हामीले सहकार्य गर्ने कुराहरू धेरै नै छन् होइन। र एटलिस्ट अब हामी एउटै ठाउँमा एउटा लाइक माइन्डेड मान्छेहरू यसरी उपस्थित भएर धेरै कुराहरू सेयर गर्न पाउँदाखेरि एकदमै खुसी भएको छु म होइन। र मैले अघि भने जस्तै धेरै काम चाहिँ गर्न सक्छौँ होइन। हामी त्यो लेभलमा छौँ क्या, कमसेकम मास्टर्स डिग्री पढेको विद्यार्थी भनेको त होइन यो देशको लागि त एउटा ठुलो आसेट हो क्या। र हामी सबैजना एकै ठाउँमा यो एनर्जी लिएर चाहिँ अगाडि बढ्यो भने सायद धेरै कुरा हामी गर्न सक्छौँ जस्तो लाग्छ। त्यो कता कता मलाई त्यो कन्फिडेन्ट होइन, त्यो कता कता त्यो फिलिङ आउँछ क्या। त्यस कारणले जस अब यसलाई सुरुवातको रूपमा ल्याउँ र अझै हामी विभिन्न कामहरू पनि गरौँ होइन, भेटघाट पनि गरौँ होइन, चिया कफी पनि खाउँ होइन, त्यसरी चाहिँ अगाडि बढौँ जस्तो लाग्छ। र म अलमोस्ट हरेक सेमेस्टर चाहिँ म आफूले नेपाल चाहिँ एकदम मिस गरेर आउँछु क्या, साथीभाइ मिस गरेर आउँछु। किनभने त्यहाँ बसिएको छ एक किसिमले जब त छ, तर सोसल लाइफ त छैन नि त त्यहाँनिर होइन। जस्तो कि म यहाँ आउँदाखेरि पनि कहाँ बिहेको भोज खान बोलाउनुहुन्छ होइन, कहीँ एउटा कुनै एउटा कार्यक्रम हुन्छ नि होइन, एउटा कल्चरको हिसाबले, अब फेस्टिभलको हिसाबले, अब माघे सङ्क्रान्तिकै कुरा भयो होइन, आफ्नो रिलेटिभले खाना बोलाउनुहुन्छ, साथीभाइ भेट्छ।
होइन? बिहान उठ्दाखेरि तपाईँको भँगेराको परेवाको आवाज आउँछ, त्यसैसँग तपाईँको निन्द्रा आउँछ। वास्तवमा यो चिजहरू हामीले त्यति ध्यान दिएको जस्तो देखिँदैन, त्यो नेचुरल भएको बाई डिफल्ट जस्तो लाग्छ नि त। तर वास्तवमा यसको पनि मिनिङ छ क्या, होइन? त्यसको अर्थ छ। तपाईँको मन्दिरको घन्टीको साउन्डको त्यो छुट्टै थेरापी, त्यसको छुट्टै तपाईँको वेलबिङ बढाउने त्यो क्षमता छ क्या, होइन? र त्यस्तै गरेर यसो बाहिरतिर हिँड्ने बित्तिकै, होइन, भ्यालीभन्दा अलिकति बाहिर जाने बित्तिकै त्यसको आनन्द, होइन, प्रकृतिको त्यो भेजिटेसनको त्यो छुट्टै छ। त्यस कारण म यस नेपालमा चाहिँ आइराख्न मन लाग्छ र साथीभाइहरूसँग भेटौँ पनि हुन्छ। अब कहिलेकाहीँ विभिन्न आफ्नै कामहरू पनि हुन्छ, होइन, त्यो कारणले अलिकति बिजी पनि भइन्छ। तर जे होस् यसपालि एक महिनाको टाइम, होइन, अगाडिभन्दा अलिकति धेरै नै भएको हुनाले साथीभाइहरूसँग चाहिँ भेट्न पाउँदा चाहिँ एकदमै खुसी छु। र यो चाहिँ अब हामी रेगुलर नै गर्नुपर्छ है त sir. हस्, thank you so much.
Thank you. Thank you.
र अब हाम्रो नारायण सरको
Narayanji केही भनिदिनु होला।
ए होइन, ठिक छ। नमस्ते है सबैलाई, फेरि पनि नमस्ते।
ल चिया पनि लिउँ है, ल चियर्स, ल
अघि ठिक छ। ल चियाको चेसबाट
Cheers है।
ल चियाको चियर्स है, ल हुन्छ, ल चियर्स है सर।
ल।
यो चेन्ज गर्ने भए त साँझदेखि भेट्नुपर्छ होला हौ साथी।
ल वाइफाई गरे पनि हुन्छ, टाढोबाट ल वाइफाई चियर्स है, वाइफाई
अनि अघि मैले अब यो सबै कुराहरू त यही त हो, रमाइलो भयो होइन। हामीले यो अगाडि पनि ग्यादरिङ अफिस के अरे 20 वर्ष अघि सानो टिचरलाई नै उ गर्ने भनेर के खानपान प्लस ऊ के थियो होइन, त्यो डिपार्टमेन्टमै गरेका थियौँ हामीले।
हो, खाजा खुवाएको थियौँ हामीले। हो, खाजा खाने कार्यक्रम गरेको थियौँ हामीले।
त्यो गरेको थियो है,
हो, कुखुराको मासु, खाजा, चिउरा
त्यो पनि टुगेदरनेसको एउटा राम्रो इक्जाम्पल थियो कि सानो चाहिँ होइन।
बिर्स्यो है, गरेको थियो नि, हो।
अनि सबै टिचरहरूले, सबै प्रोफेसर टिचरहरूले बोल्नु भएको थियो कि त्यहाँ होइन,
राम्रो राम्रो एप्रिसिएट गर्नुभएको।
फोकस गरेको
एप्रिसिएट गर्नुभएको थियो। अनि अरू सरहरूले पनि भनिहाल्नुभयो, सोन सरले, तिवारी सरले होइन, तुलाजी सबै उहाँहरूले
बिदाई कार्यक्रम पनि भयो नि त्यहाँ।
हो, बिदाई कार्यक्रम गरेको
गजब भयो।
कार्यक्रम पनि भयो।
हामी त कामहरू त धेरै गऱ्यौँ नि त।
अनि त्यो हिसाबले गर्दाखेरि इनिसिएसन चाहिँ हाम्रो राम्रै थियो, तर बिचमा अब हामी त्यही त हो, सबका आफ्ना रेस्पोन्सिबिलिटी, कसैले अब भनौँ न त्यही सक्ने कुरो नै हामीले कसैले अलिक छिटो सक्यौँ होला, कसैले ढिलो के गर्यौँ त्यस गरी। तर एउटा कमन कुरो चाहिँ मैले देखेको कि सबैको सबै चाहिँ ज्ञानकै क्षेत्रमा काम गरिरहेका रहेछौँ हामी, कोही पनि व्यापार व्यवसायमा रहेनछौँ हामी होइन।
एक्ज्याक्टली।
हुन त साहित्य पढेका मान्छे हौँ हामी होइन। अब अहिले हेरेँ सोम सर मभन्दा धेरै सिनियर मान्छे, एक किसिमले मलाई उहाँले नै त्यो लानुभएको होइन। अब नवराजजी अहिले अब प्रोफेसरको लाइनमा, उहाँ त झन् रिटायर नै हुनुभयो, उहाँ न्यायको लाइनमा। अहिले हेर्दा तिनवटा कुराहरू जस्तो या तिनवटा चारवटा भनौँ न मैले देखेको जस्तो, एउटा सूचना, शिक्षा, सूचना, ज्ञान, अनि त्यसपछि के भन्छ यो रिसर्च, अनुसन्धान र न्याय।
शिक्षा, सूचना।
न्याय।
अहिले यति हामी जम्मा भएको देख्दाखेरि चाहिँ यस्तो कमन र अरू कोही अथवा योभन्दा बाहेकै भए पनि कुनै न कुनै रूपमा यही एरियामा हुनुहुन्छ क्या। उहाँहरूको काम अलिकति डिफ्रेन्ट गरे पनि ध्यान अथवा यसमै छ पक्कै जस्तो लाग्छ। किन भन्दाखेरि हामी यो साहित्य पढेको मान्छेलाई कम्प्लिटली त्यही साहित्य नगरे पनि त्यो कुराले चाहिँ टच
टच गरिदिन्छ।
राइट, हो,
गरिरहन्छ के, त्यो भइरहन्छ। र यो ग्यादरिङ मलाई लाग्छ योभन्दा अगाडि हामी को को बस्यौँ, तपाईँहरू तिनजना बस्नुभयो ब्रिफली भन्ने आयो, हामी चारजना बसिरहेछौँ, दिपेनजी, म, दुईजना राम र अर्को एकजना को बसिरहेछौँ।
ए
नवराजजीलाई फोन गरेर म उता गएको थिएँ भन्नुहुन्थ्यो। त्यसै गरी हामी ब्रिफली चिया खायौँ उसमा। अनि दिपेन्द्र अधिकारीसँग त म भेटिरहेँ, उसँग पछि पनि अलिअलि अलिअलि गफ भयो। उहाँ यतै सरकारी कर्मचारी उता अहिले सोलुतिर गएको छ,
कता हुनुहुन्छ उहाँ आजभोलि? उहाँ त सुरक्षातिर हुनुहुन्थ्यो होइन?
बाहिर जानुभयो अस्ति कुरा चाहिँ भएको थिएन।
सुरक्षा होइन
होइन होइन,
ए होइन, ए
मन्त्रालय कतातिर, अहिले त चुनावमा हो,
हामीसँगै पढ्ने एकजना कोही साथी सुरक्षातिर जानुभएको छ,
थाहा भएन त्यता।
सुरक्षामा चाहिँ हुनुहुन्न होला, हुनुहुन्न।
हुनुहुन्न होला।
अनि अर्को अब सकिहालौँ धेरै कुरा त भएपछि अहिलेको तिन चारवटा कमन भयो। र अनि अर्को चाहिँ एउटा के भन्छ भने मान्छेलाई लिस्ट दिएको थियो, जम्मा 20वटा कि कतिवटा लिस्ट मैले कतै हेरेको थिएँ कि खुसी हुनको लागि के चाहिन्छ अरे मान्छेलाई भने चाहिँ एउटा चाहिँ साथीसँगको गफ चाहिन्छ अरे क्या, टुगेदर विथ फ्रेन्ड हो अरे क्या खुसी हुनको लागि चाहिँ।
एकदम एकदम, यो चाहिँ एकदम एकदम राम्रो कुरा,
त्यही भएर यसले हामी सबैमा अलिकति भए पनि
ऊर्जा थप्ने भयो।
हो,
इनर्जाइज होस् होइन, हुन्छ होला भन्ने एउटा कामना गरौँ होइन।
होइन, अहिले यहाँ जम्मा नभइएको भए पक्का आफ्नो के टेन्सनमा लागिरहेको
खुसीको सब नभइएको भए हामी के टेन्सन हो, केही न केही टेन्सन,
एकदम एकदम त्यो मोड हो।
त्यो त एभ्री डे छँदैछ।
केही एभ्रिडे
अनि जस्तो कि तपाईँ एकअर्कालाई देख्ने बित्तिकै त्यो स्माइलिङ त्यो छ नि, यो वेलबिङ हाम्रो अर्को नेक्स्ट लेभलमा पुगेको हुन्छ क्या।
हो बुझ्यो नि, 20 वर्ष अगाडि पुग्यो
हामी पुग्यौँ नि 20 वर्ष अगाडि यहाँ साथीभाइ भेट्ने बित्तिकै त
अनि
होइन।
टाइम मेसिनमा चढेर गइयो नि, कहाँ पुग्यो पुग्यो नि।
यी कुराहरू सबै रिसर्चमा आएको छ। नारायण सरले भनेको एकदम राइट कुरा हो।
कोही दुलो पातलो छ होला, अलिकति थोरै दुलो पातलो त म कसैलाई देख्दिनँ होइन।
त्यति बेला सबभन्दा दुलो पातलो मै थिएँ होला।
अलि दुलो पातलो तपाईँ हो, तर अहिले राम्रै गाला हाले जस्तो देख्छु।
होइन, दुब्लाको हो।
होइन, सोम सरको पनि उस्तै हो अहिले पनि। त्यो बेला र अहिले खासै घटेको जस्तो लाग्दैन होइन। यो त 20 वर्षको डिफ्रेन्समा लगभग उस्तै देखिनु भने पनि यो पनि एकदम राम्रो ऊ हो के। अब तपाईँ 20 वर्ष अहिलेकोसँग तुलना गरेर हेर्नु
होइन, उस्तै देख्छु मैले। हो
है,
उहाँ सबभन्दा बढी मेन्टेन गरेको उहाँ देखिन्छ।
मलाई त्यस्तो लाग्यो।
तिवारी सरको
तिवारी सर पनि अलमोस्ट है सेमै हो ल।
यही कुरा होइन, होइन, तपाईँले मलाई साथीहरूले आज यसो भन्नुभयो भनेर घरमा सन्देश लिएर जानुहोस् त, अर्कै भाइब आउँछ कि होइन। 20 वर्ष अघि र म कस्तो थिएँ
मैले अघि नै भन्ने भने कपाल फुले बाहेक अरू सबै यिनी 20 वर्ष अगाडिकै छन्।
हो, अनि उहाँ राम्रो भाइब आउँछ होइन। राम्रो सर आउनु भएन, छुट्नुभयो। अनि यहाँ नयाँ बानेश्वर एकजना साथी हुनुहुन्थ्यो नि, अलिअलि हँसाउने जस्तो पनि, अलिअलि कस्तो कस्तो साथी हुनुहुन्थ्यो नि, तर पिकनिकमा हुनुहुन्छ, मैले नाम बिर्सेँ उहाँको। अलिअलि उहाँले अलिअलि फन्नी फन्नी स्टाइलको पनि गफ गर्ने होइन, नाम बिर्स्यौँ।
नीतिश।
ए नीतिश हो कि
नीतिश हो क्या?
भेज नन भेज सबै।
ड्याङ ड्याङ्गै भन्ने।
मोटे हो, मोटे मोटे।
मोटे हो।
हेल्थ सेक्टरमा काम गर्ने साथी हो।
यो त कहाँ नीतिश हो नि, विपिन हो नि।
विपिन हो।
विपिन हो नि।
अनि
मलाई थाहा छैन, विपिन हो।
विपिन हो।
कुरा गर्दा यस्तो टाउको हल्लाउनु।
तर नीतिशले पनि हँसाउँथ्यो क्या, त्यो स्कुलमा पढाउँथ्यो उसले। ऊ त विपिन हो।
यो बानेश्वरकै हो क्या?
विपिन हो। अनि उसले चाहिँ ठ्याक्क यो बारे यस्तो यस्तो गऱ्यो भने त छोरा हुन्छ छोरी हुन्छ ठ्याक ठ्याक भन्ने के थियो।
यो त पुरै
अनि अर्को एकजना यहाँ त्यो एबिएममा पढाउने थियो नि साथी हो।
त्यही त नीतिश।
ए, ऊ नीतिश, 40।
ए, 40।
भोला चालिसे।
भोला चालिसे र अर्को
अमर, अमर।
दुईटा चालिसे हो। भोला चालिसे त त्यो कङ्ग्रेसवाला के उसमा छन् कि त्यो भोला चालिसे
चालिसे दुईटा। धेरै पैसामा भेट
भोला चालिसे।
त्यो इस्टुवाला के केमा थिए, जोड्नुपर्छ है भोला चालिसे।
भोला भोला चालिसे।
अनि अर्को चालिसे पनि ऊ थियो एबिएम वाला हो।
हो, एबिएम वाला चालिसे। उनीहरू रिलेटिभ नै हुन्छ जस्तो लाग्छ दुईजना चालिसे।
त्यहाँ फोटोमा छ।
जोड्नुपर्छ यार, जोड्नुपर्छ तिनीहरूलाई। भोलालाई त अहिले यसैमा
दुईजना
अमिर थापा हो नि, अमिर थापा हुनुहुन्थ्यो नि।
अमिर अमेरिका छ। ए अमिरलाई पनि जोड्नुपर्छ यार।
यस हुनुहुन्छ।
अमिरसँग कन्ट्याक्ट।
अमिरलाई हालिदिनुपर्छ। अमिर 3 छ पर्छ।
अमिरले हिजो अस्ति मात्रै मलाई कमेन्ट गरेको छ यहाँ आएको बेलामा भेट्न आइपुगेको थिएँ फेरि घरमै आएको थिएँ।
अमिरसँग मेरो नि कुरा भयो।
अमिरको घरमा नि पुगेँ म एक फेरि।
है?
अमिर मेरो घरमा नि आएको थियो।
तिनी पनि अर्को रमाइलो मान्छे।
तर त्यहाँ चाहिँ त्यति लाइफ चाहिँ एकदम गजब चाहिँ भएको छैन जस्तो लाग्यो सुरु सुरुमा।
फ्रेङ्कवाला। यहाँ छैन
अब मिहिनेतहरू गर्नु पर्यो होला, पढ्दैछु भन्दै थियो बुढोले।
अमिर त छैन नि यो फोटो।
पढिरहेको हो के विषय
नारायण सरको अब के केही छ क्लोजिङ छ?
छैन, होइन, मेरो यही हो, यही त चलिरहेको छ। अब थपौँ, अरू जसलाई जे लागेको छ त्यही थप्दै जाउँ न।
केशर सर।
केशर सरसँग जाउँ।
नारायण सर।
हजुर।
तिवारी दाई भनेको यो पछाडि गाई।
यस गङ्गा के, गङ्गा गङ्गा हो।
गङ्गा तिवारी हो?
अनि यो कसको मोबाइल क्यामेराबाट लिएको?
गङ्गा।
राम सरले लिएर जानु भयो, राम सरले भिडियो पैसा तिरे हामीले भिडियोको फोटोको सिडी छ हामीसँग।
राम राई। फोटो छ यार यो।
सिडी छ यसको।
हिस्टोरिक फोटो हो यार।
सिडी नै बनाएर
तर त्यो उसको पाइएन कि होइन, त्यो हामीले टिचरहरूलाई सम्मान गरेको थियौँ गुरु पूर्णिमाको दिन।
भिडियोको? त्यो कसले खिच्यो थाहा
त्यो होइन, राम राईसँगै थियो त्यो फोटोहरू पनि थियो अरे, तर अब त्यो फोटो चाहिँ लिन पाइएन कि।
यहाँ त राम राई।
ल।
ल, सर बोल्नु।
नमस्कार सबैजना साथीहरूलाई।
नमस्कार।
आज वास्तवमा यो जुन हाम्रो जमघट छ यो चाहिँ एउटा ऐतिहासिक नै भन्नु पर्यो होइन, किनभने योभन्दा अगाडि हाम्रो साथीहरूमा जुन एउटा कता कता आफ्नै आफ्नै व्यस्तताले चाहिँ होइन मानवताको जुन एउटा म भन्ने शब्दलाई कता कता बिर्सिराख्नु भएकोमा आज हाम्रो कोरियाबाट जुन हाम्रो तुलाचन सर यहाँ आउँदाखेरि चाहिँ उहाँले जुन एकदमै ज्यादै महत्त्वपूर्ण यो जुन हाम्रो मैत्रीपूर्ण भावना चाहिँ कहिले हामीले तिलाञ्जली दिनुहुन्न भन्ने जुन मानवताको जुन एउटा उदाहरणलाई चाहिँ ज्यादै एकदमै प्रखर रूपमा उहाँले भित्री मनमा आत्माबाट लिएर जुन यो जमघट गर्ने विचार गर्नु यो चाहिँ ज्यादै उत्कृष्ट विचार हो। र यसको लागि अब जो जो साथीहरूले कोअर्डिनेट गर्नुभएको छ त्यो चाहिँ ज्यादै राम्रो कुरा। र यसमा सायद हाम्रो राम प्रसाई सरले चाहिँ आज यहाँ उपस्थित नहुँदा मलाई अलिकति खलो लागिरहेको छ, किनभने उहाँ चाहिँ ज्यादै हामी सबैलाई जुटाउँ भन्ने खालको एकदम भावना भएको व्यक्ति हुनुहुन्छ। उहाँसँग धेरै मेरो नजिकको भेटघाट पनि पहिले भइरहन्थ्यो होइन। र अहिले तत्काल भन्नुपर्दाखेरि चाहिँ जुन हाम्रो सोमनाथ सरले अघि भन्नुभयो एउटा कुरा चाहिँ यसरी हामीले जमघट गर्दाखेरि चाहिँ नि वास्तवमा हाम्रो जुन परिवार छौँ नि, हाम्रो मिसेसहरू, बालबच्चाहरू जे जति छ नि सबैलाई यदि हामी पिकनिकको रूपमा भेटघाट गर्नु पायो भने यो चाहिँ मेरो विचारमा साह्रै उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र किनभने तपाईँ हामी सबैलाई थाहा छ, हामी जुन हाम्रो एउटा जुन भन्न एकदमै साथमा साथ दिएर चाहिँ एकअर्कालाई सहयोग गर्ने भनेको हाम्रो चाहिँ श्रीमतीको एउटा चाहिँ आफ्नो भूमिका ज्यादै ठुलो हुन्छ। त्यसले गर्दाखेरि त्योसँग जोडिएको कुरा हाम्रो बालबच्चाहरू हुन् होइन, सकिन्छ भने हामी सबैलाई एउटा भन्न भव्य रूपमा कहीँ पिकनिकको व्यवस्था गरेर हामी जमघट हुनु पायो भने यो चाहिँ सायद हाम्रो लागि ज्यादै अविस्मरणीय हुनेछ। र अर्को कुरा जुन हाम्रो थोरै भए पनि फन्डहरू जम्मा गरेर कतै केही सहयोग गर्ने भन्ने जुन भावना जुन विचार आएको छ यो चाहिँ ज्यादै उपयुक्त विचार हो। अब चाहे क्याम्पसमा लाइब्रेरीमै गर्न पनि सकिएला, तर सरले एउटा यी जुन लाइब्रेरीको जुन अहिले कन्सेप्ट आएको छ त्यसमा चाहिँ अब हाम्रो त्यो किताबले के कतिको सहयोग गर्छ भन्ने कुरा अलिकति खड्किएको छ। बरु हजुर उहाँले भन्नुभयो जस्तो, तुलाचन सरले भन्नुभयो जस्तो जुन PDF फाइलहरू बनाएर राखिदियो भने विद्यार्थीहरूले राम्ररी त्यसलाई सदुपयोग गर्छ कि जस्तो लाग्छ होइन। र त्यसको लागि चाहिँ के उपाय गर्नुपर्छ त्यो चाहिँ हामीले सोध्नु पर्ला। र अर्को कुरा जुन यो सहयोग गर्ने कुरा छ नि, जुन अब म्याग्दीको एउटा गाउँमा सरले गएर जुन एउटा देख्नुभयो नि त्यो त्यहाँको जुन अवस्था, त्यहाँ आफ्नो उपस्थिति मात्रै जनाउँदा पनि उनीहरूलाई धेरै ठुलो एउटा चाहिँ हौसलाको वातावरण सिर्जना हुन्छ भन्ने कुरालाई लिएर मैले पनि मेरो गाउँमा एउटा सानो सरकारी स्कुल जुन थियो आधारभूत स्कुल, त्यो विद्यालयमा चाहिँ एउटा सानो मैले यो जुन मल्टिपल प्रिन्टरहरू हुन्छ नि त्यस्तो एउटा लगेर दिएको थिएँ क्या। त्यो काम त सानो हो तर पनि त्यो विद्यालयको लागि ज्यादै ठुलो उपलब्धि थियो कि, किनभने उनीहरूलाई प्रश्नपत्रहरू चाहिँ फोटोकपी गर्नलाई समेत त्यो ठुलो समस्या परिरहेको थियो। मैले फेरि सानो एउटा चाहिँ 20-25 हजारको लगेर दिएको थिएँ, उनीहरूले ज्यादै राम्रो मानेको थियो। त्यस कारण यो जुन एउटा सबैलाई फाइदा हुने एउटा तल्लो तहको विद्यालयहरूलाई एकदम फाइदा हुने कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ धेरै ठुलो सहयोग हुँदो रहेछ भन्ने भावना मलाई पनि मनमा त्यो पनि मलाई लागेको छ। र अब आइन्दा हामीहरू जति साथी आज जोडिएका छौँ एकअर्कामा सबै फोन नम्बरहरू पनि हामी एकअर्काको लियौँ होइन, र प्रत्यक्ष हामी कहीँ बोलाउनु पऱ्यो भने पनि सजिलो हुन्छ। र जुन अब वाट्सएप अथवा कुनै कुनै यस्तो ग्रुपमा हामी जम्मा के अरे ग्रुप बनाएर संलग्न हौँ र बेलामा हामी त्यो चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गरौँ भन्ने जुन भावना एकदमै ठिक छ होइन। र अब आउने जुन हाम्रो भेटघाटको कार्यक्रम हुन्छ त्यसको लागि चाहिँ कति दिनपछि गर्ने त्यो चाहिँ हामीले अन्तिम हामी सल्लाह गरेर जाउँला यहाँबाट होइन। अनि त्यो अनुसार हामी प्रत्यक्ष रूपमा चाहिँ कन्ट्याक्टमा बसेर भेटघाट गर्ने काम गरौँ होइन। र अब यति भन्दै यो हाम्रो एउटा भन्न अविस्मरणीय जुन एउटा भेटघाटको क्षण छ यो चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुको लागि हामीले कहिले पनि हिचकिचाहट नगरौँ होइन। यसलाई एउटा एकदमै ज्यादै मैत्रीपूर्ण ढङ्गले भित्री आत्माले लिएर गरौँ होइन। जुन कुरा हामीले कहिले पनि भन्न नचाहँदा नचाहँदा पनि गर्नुपर्ने कुरा छ।
हस् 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 हस्।
त्यस कारण
त्यो अलिकति
होइन, सबै आउँछ, ढिँडो भात होइन, त्यो कम्बो ठिक
यति भन्दै अब मेरो आफ्नो भनाइ म यहीँ टुङ्ग्याउँछु
आउँछ आउँछ, दुइटै आउँछ।
छ, ठिक छ।
कतिवटा अर्डर गर्नु भएको छ?
है।
छवटा प्लेट आउँछ।
ठिक छ, त्यसपछि फेरि थपाउँला नि, के भयो त?
यहाँ पुगेर तपाईँले दुःख पाउनुहुन्छ फेरि।
होइन, अर्डर कतिवटा गर्नु होइन, भनिदिइराख्नु न। म
यहाँ गन्नुहोस् न हजुर, कतिजना छन्?
हामी 9जना छौँ।
अनुपम छवटा भएपछि पछि केही थप्नु
ए सर,
यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र साथीहरूले चाहिँ भित्र आफ्नो आत्मामा चाहिँ सबभन्दा ठुलो यो एउटा हाम्रो भन्न मानवता भन्ने चिजलाई चाहिँ हामीले मर्न दिनु हुँदैन, किनभने यसको सिधै सम्बन्ध हामीले भौतिकतामा मात्रै हामी डुब्यो भने यो मानवता गायब भएर आउँछ, विलीन भएर जान्छ। त्यस कारण त्यसमा अलिकति आध्यात्मिकतालाई पनि जोडेर आध्यात्मिकको पनि आफ्नो स्थान छ भन्ने कुरा बुझ्यो भने हामीले मानवतालाई कहिले पनि बिर्सँदैनौँ भन्ने चाहिँ कुरा के मान्यौँ भने हामीले चाहिँ यसरी बिर्सनु हुन्न भने, किन हामी त एउटा साहित्यको विद्यार्थी पऱ्यो होइन, हाम्रो भावना बेग्लै हुन्छ, हाम्रो भित्री आत्मा भन्ने कुरो बेग्लै किसिमले जोडिएको हुन्छ।
सर भइहाल्यो।
त्यस कारण यो एउटा ज्यादै सराहनीय कुरा छ। त्यस कारण सबै साथीहरूले यो कुरालाई भित्र मनमा लिउँ होइन, कहिले पनि भन्न व्यस्तताकै क्रममा चाहिँ भुल्ने काम पक्कै नगरौँ हामीहरू। यति भन्दै साथीहरूसँग मेरो फेरि पनि भेटघाट हुने आश राख्दै म बिदा चाहन्छु। धन्यवाद।
ल सरको कति राम्रो, कति सुन्दर विचार है, एकदम खुसी लाग्यो।
मैले दुईटा साथीहरूलाई जोडेँ है साथी। ओके, गोविन्द लुइटेल र अमिर थापालाई यो ग्रुपमा होइन, अनि भोला चालिसेलाई किन जोडिएन त्यो हेरौँ।
ए ओके ओके फाइन। भोला सर,
अरू जसले जोड्न मिल्छ जोडौँ है यो ग्रुपमा, के हाम्रो
मेसेन्जरमा
यो ग्रुपमा
ग्रुपमा। अनि त्यसपछि वाट्सएपमा फेरि नेक्स्ट बनाउँला होइन,
मेसेन्जर ग्रुपमा सुरुमा सजिलो वाट्सएपमा त नम्बर चाहियो, त्यसलाई चाहिएन नि त।
वाट्सएपमा नम्बर चाहिन्छ, यसमा चाहिँदैन होइन।
मेसेन्जरमा मागौँला के, मेसेन्जरमा मागौँला।
पहिला यहाँ जोइन गरेपछि त्यही नम्बर आइहाल्छ नि, माग्न सजिलो भयो नि।
यता सोमनाथ सरलाई दिनु क्यामेरा।
ए
ए सरले बोल्नुभयो, त्यसमा पज गरौँ सर एकैछिन।
एकछिन पर्छ। एउटा चाहिँ भात मात्र है सरलाई।
म चाहिँ त्यति इन्ट्रेस्ट छैन।
भात चाहिँ
यता खाली ठाउँमा राख्दै जाउँ न, अहिले लिनुहुन्छ साथीहरू। रोटी यता ल्याउनु,
रोटी।
रोटी यहाँ रोटी मैले भने
रोटी कसलाई तपाईँलाई? यो तपाईँको हो?
हो।
तपाईँको कहाँ कुन केमा?
छम्पी, छम्पी अफिस छम्पी मेरो।
छम्पी।
तपाईँको
ए
अब यहाँ
लोकल चिकन है सर यो?
त्यसलाई चाहिँ हामीले के कचौरा हाल्ने
को कहाँ काम गर्छ चाहिँ?
हजुर सर, हो, यो कचौरामा हालेर दिनुहोस्।
हो? ल आफै आफै हाल्ने।
हजुर, आफैले सर्भ गर्न सक्नुहुन्छ है।
ल ठिक छ।
यो चाहिँ लोकल
यसमा हाल्ने?
सुगर आउनु पऱ्यो अरे, सर टोइलेट गएर आउँछु।
ल ल प्लिज।
Okay okay okay.
Space चाहिँ अलिक कम भयो,
अलि अलिक कन्जेस्टेड ठाउँमा छौँ होइन।
एउटा कुखुरा नै व्यवस्था भयो जस्तो छ।
ल हाम्रो लन्च पनि आइसकेको छ। यो ढेँडोको सेट छ है, यहाँ रोटीको सेट छ, र यहाँ स्पेसल हाम्रो चिकन है, लोकल चिकन।
लोकल
ल गजब बनाइदिनु भएको छ। यो कम्बो सेट होइन। ल यता सलाद छ, ढिँडो छ, पापडको ढिँडो। ल हाम्रो सरहरू आउँदै हुनुहुन्छ। ल आइज सर, आउनु यता छिर्नु बिस्तारै। ल आज चाहिँ 20 वर्षपछिको सँगै लन्च भनेपछि त
इएसआई
It's a great moment है।
ग्रेट टाइम, ग्रेट मोमेन्ट होइन। यो चाहिँ अलिक गाह्रो भयो है हजुरलाई छेक्नु।
त्यसमा चाहिँ
ए कहाँ हो अफिस सर्भिस कतै राख्नु भएको छ?
अफिस हो नेपालको सानो
थाहा
अलिकति एउटा हाइटको लोकेसन
मिलेन है ठ्याक्कै।
पाउनु पाएदेखि
हुन्छ क्या। त्यसले गर्दा यदि हामी टाइम मिलाउन सोच्छौँ भने यो
हो अलिकति
पक्का एकदम गरौँ न।
बल्थली रिजोर्टमा एकचोटि जाने सोच बनाउनुहोस् है।
उहाँ पनौती
बल्थली कि यता नभए शिवपुरीतिर पनि ठिकै होला होइन?
बल्थली हो,
नाइट स्टे, नाइट स्टे
होइन टाढा जाने अझ के अरे सोलिटरी ठाउँको रूपमा यदि हामीले प्रकृतिको हो त्यस्तो सोच
हुन्छ। यहाँ माथि तारेभिर पनि छ, सबसे राम्रो।
ठिक छ,
बनाऊ।
यहाँको यो भ्यूबाट टाढा पनि होइन, त्यहाँको छुट्टै भ्यू पनि छ क्या।
एक दिन टाइम ठिक छ, टाइम
हामी प्रायः गइरहन्छौँ त्यहाँ त।
कति टाढा छ तारेभिर?
तारेभिर चाहिँ गोकर्ण छ नि, गोकर्णबाट तपाईँ 35 मिनटमा त बाइकमा, 35 नै लाग्दैन, उकालो भएर हो, आधी घन्टा।
ए
तारेभिरबाट अझ माथितिर गयो भने अझ राम्रो हुन्छ साइट सिन त होइन। तारेभिर त आफ्नो ठाउँमा छ।
तारेभिर चाहिँ नजिक पनि छ क्या। हामी चाहिँ प्रायः त्यहाँ जाने।
अनि साथीहरूले अहिले हाम्रो म एउटा सानो
एउटा ग्रुप छ हाम्रो, एउटा ग्रुप छ छुट्टै।
हो,
म एउटा अनुभव बताएँ है राम सरको बारेमा।
त्यसो भन्दाखेरि केटाहरू पनि छन् नि त्यहाँ, त्यही ग्रुप जाने त हो हामी।
ए ए
नौकाजी,
कोठा भाडा र
गाह्रो नि, त्यही त।
अनि मलाई म 46-48को म आइएससीको ब्याच, म 2045मा मेरो एसएलसीको ब्याच म होइन, मैले अगाडि नै छु होइन।
खाना मुस्किल।
अनि त्यो बेला साथीहरूले मलाई के भन्थ्यो भने तैँले साइन्स नपढ, कि तैँले राजनीति गर, कि तैँले वकालत गर है भने त्यो बेलाका साथीहरूले मलाई भन्थे।
ए
अब मेरो एउटा भने चाहिँ डाक्टर बनौँ नि त भन्ने एउटा सोचले म त्यहाँतिर गएको थिएँ होइन, आफ्नो ठाउँमा थिएँ
पाटनतिर?
होइन। म अस्कल पढाएँ नि पहिला,
साइन्स
साइन्स
ए ए डाक्टर एमबिबिएसकै लागि?
साइन्स पढाएँ व्यक्ति म 2046-48को हो।
एमबिबिएस।
साइन्स पढ्दा चाहिँ डक्टर बन्ने सोचाइ।
राइट राइट।
म मेडिकल साइन्स पढ्नुपर्छ भनेर चाहिँ म अस्कल क्याम्पस भर्ना भएँ, बायोलोजी पढेँ। त्यो बेला साथीहरू जतिले मलाई चिन्नुहुन्थ्यो, विष्णु तिमी चाहिँ रङ ठाउँमा आइरहेछ है, तिमी के पोलिटिक्स गर कि तिमी के अरे ल पढ, तर्क देखेर मेरो त्यो अलिकति जुझारुपन देखेर होइन,
ए कानुनतिर जाऊ।
हो
मलाई अहिले पनि त्यो नचाहिँदो कुरो मन पर्दैन, झुक्याउनु पनि मलाई त्यो ठिक लाग्दैन होइन। अनि त्यहाँबाट हुँदा हुँदै बिचमा पढाउँदै यताउति गर्दै गर्दै आएँ। त्यहाँबाट 2046 को कुरा त मैले त्यो गरेँ। अनि म कलेज पढाइरहेको थिएँ, यसो सोचेँ, अनि इपिएस पनि खुलिरहेको थियो, 2008बाट खुलिरहेको थियो, मैले वास्ता गराइदिनँ। अनि 2000 मलाई लाग्छ 12को अन्तिम अन्तिमतिर म इपिएस भिसामा साउथ कोरिया पनि गएँ।
ले
त्यो जानुको परिणाम के थियो भने अब अलिअलि दिमाग त छ, बुद्धि त छ, यो पैसा पनि तलब पनि यस्तो यो 5 वर्ष हान्यो भने त पैसा पनि हुन्छ, बुद्धि नि हुन्छ, ठिक हुन्छ, हान्छु कि क्या हो जस्तो पनि लाग्यो मलाई। अनि 1 लाख रुपियाँमा जान पाइने जस्तो पनि रहेछ होइन। अनि इपिएस कोरियन भाषा पढेँ।
ले
अनि त्यो भिसामा म साउथ कोरिया गएँ।
ल
तिमीले मलाई साउथ कोरियाबाट गरे कि तिमी यहाँ आइसकेपछि म
हो, म त्यहाँ पनि गरेको थिएँ तिमीलाई, मैले त्यहाँ पनि गरेको थिएँ, त्यहाँबाट म फर्किसकेको पनि थिएँ म। अनि त्यहाँबाट मलाई के भयो भने म साउथ कोरिया गएँ।
बल सर हालिदिउँ एक दुई पिस।
अब म त तपाईँको के भन्छ नि क्लासमा पढाएर मान्छे, अब व्हाइट बोर्ड होइन, अब यताउति देखिरहेको मान्छे होइन।
मासु भइहाल्यो।
अनि म यहाँबाट तपाईँको चाहिँ आरएको न्यारो बडीमा म जान पाएँ कि कस्तो प्लेन होला है यो, यस्तो ढुटुढुटु गर्छ यिनीहरूले, फाइसाइमा लिएर गए हुन्थ्यो भन्ने भयो। ब्याङ्ककसम्म लग्यो। अनि म त्यो प्लेनमा चढिसकेपछि पाइलट त नेपाली थियो, केही खैरेहरू पनि थियो, बढी खैरे भएर यहाँको चाहिँ यो प्लेनमा गयो होला, यो प्लेन चढ्नै नहुने भने लिएर गयो, उडायो उसले।
फाइसाइमा लग्दै
ब्याङ्ककमा लगेर ल्यान्ड गऱ्यो। त्यहाँबाट चाहिँ थाईले हामीलाई साउथ कोरिया लिएर गयो होइन। त्यो प्लेन चाहिँ साह्रै राम्रो थियो। अनि त्यहाँ गएपछि मैले यसो हेरेँ, म बाटा सम्झिन्थेँ मैले है, म त्यहीँ बसिरहेको भए त यत्रो कुरा देख्नै नपाउने रहेछु भन्ने भयो मलाई।
ए
ब्याङ्ककमा गएर तपाईँको चाहिँ भनौँ नि त्यो घुम्ने तपाईँको चाहिँ उसमा गएर बस्यौँ, सबै कुरा हेरेँ।
करलीला सबै एयरपोर्टभित्र
अनि फेरि साउथ कोरिया गएँ होइन, समुद्र यताउति धेरै विकास छ। अर्थ नभए पनि फर्के पनि केही फरक पर्दैन, एटलिस्ट यति त मेरो नयाँ नयाँ अनुभव हो भन्ने भयो नि।
देखेँ नि त। हो।
अनि साउथ कोरिया गएपछि म काम गर्न थालेँ। फेरि त्यहाँ चर्चमा जाने चलन पनि रहेछ। चर्चमा जाने चलन भएपछि यसो शुक्रबार शनिबार हामी चर्चमा जान्थ्यौँ। बस्न खान सुत्नलाई पैसा पर्दैन भन्ने मात्रै उद्देश्य हो। अनि एक दिन त्यो चर्चले चाहिँ एउटा कलेजमा लिएर गयो होइन, लगेर चाहिँ उसले चाहिँ अब त्यहाँको कोरियनहरूको इङ्ग्लिस होइन, उसले अब त्यो अब आमा क्रिस्चियन छोरो क्रिस्चियन के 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 भनेर त्यहाँ बताइरहेको थियो।
के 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 के
अनि तिमीहरू आमामध्ये कसैले फेरि एकचोटि बताऊ न भन्न थाल्यो। अब सबै बिचरा अब वर्किङ भिसामा गएका होइन,
ए
अङ्ग्रेजी राम्रो थिएन होला अरूको।
अङ्ग्रेजी राम्रो थिएन, मेरै पालो आयो, मैले भनेँ। अनि तिनीहरू दङ्ग परेर त्यहाँको कोरियनहरूले, तिमी त यस्तो गर्दो रहेछ, तिमी के भन्छ उता के अरे फिलिपिन्स जान्छौ कि यहीँ साउथ कोरियामा बस्छौ कि होइन, तिमी एउटाको चाहिँ पास्टर भएर एउटा कलेजको अथवा के को एउटा जिम्मा लिन्छु, तिमी त्यत्रो काम गर भन्यो।
ए ओ राइट।
म नेपालमै पढाएर बसेर मलाई त्यो खासै अँ भनी त्यस दिन म उछिटेँ हेर्नुहोस् है। अनि त्यसपछि साउथ कोरियामा रहँदा चाहिँ म त्यहाँको चाहिँ साउथ कोरियामा त्यो सोल नेसनल युनिभर्सिटी छ नि,
सोलबाट हाम्रो स्कुलमा आइरहन्छन्
अनि म त सोल नेसनल युनिभर्सिटीमा भिजिट गरेँ। त्यो बेलासम्म मैले पोलिटिकल साइन्स मैले यहाँ पास गरिसकेको थिएँ होइन। त्यो बेला मेरो विचारमा 74% मेरो थियो। फर्स्टमा हाम्रो हिसिला एमीको बाबुराम भट्टराईको छोरी भएको ल भाइ नवराज खुसी लाग्यो।
ए ल प्लिज, एकदम एकदम ल ल नवराज चाहिँ एकदम खुसी लाग्यो।
अब फेरि म घर पुगेर आउँदा त यहाँ उठिसकिन्छ होइन।
ए
होइन होइन उठ्छ,
उठ्नु हुँदैन होला, तिमी आउनु न।
कल गर्नु न फेरि।
नवराजी, एउटा त्यहाँबाट कागज मागेर तपाईँको फोन नम्बर लेख्नु त सबैले घुमाएर अहिले फेरि
होइन, मेसेन्जरमा हालिदिनु हुन्छ,
होइन तिमी मेसेजमा हालिदिन्छु, हामी
मेसेन्जरमा हाल्दैन।
लेख्नु
मेसेजमा लेख्नु ल,
हालौँ है त।
अँ
म्यानेजरमा लेखौँला नि।
बरु अहिले हालेर जानु पऱ्यो।
अब जे छ ठ्याक्क मेसेन्जरमा है,
ल हालौँ है,
म दिउँला नवरात्र, म दिउँला, म दिउँला,
फोन नम्बर हालौँ है।
फोन नम्बर हालौँ
ढिलो गइरह्यो भने अब त्यहाँ फेरि खोलिरहने हुन्छ।
ल ल
लास्टमा फोन चाहिँ म दिउँला यहाँ।
छ नि त,
टाइम मिलेसम्म।
नवराज सर, अनि यो जुन सबै फोन नम्बर हामी लिन्छौँ नि, त्यसपछि उहाँ जानुभन्दा पहिले एकचोटि फेरि भेटौँ।
फेरि भेटौँ
अँ हुन्छ हुन्छ, ल ल ल ल नवराज ल
अनि त्यहाँबाट
है।
ल ल ल बाई बाई।
रमाइलो छ कि किस्ता चाहिँ,
ल।
Okay, bye bye.
रमाइलो किस्ता छ। अनि म सोल नेसनल युनिभर्सिटीमा गएर चाहिँ त्यहाँ इन्टरनेसनल रिलेसन पढ्ने भनेर त्यहाँतिर मैले कुरो मिलाएँ। इन्टरनेसनल रिलेसन चाहिँ कस्तो रहेछ, एक वर्ष साउथ कोरियामा एक वर्ष जापानमा पढ्नुपर्ने रहेछ कि होइन। त्यसको लागि चाहिँ मैले यहाँ सर्टिफिकेट केही पनि लिएर गएको थिइनँ। फेरि इपिएस भिसामा गएको मान्छे चाहिँ यहाँ आएर त्यो इपिएस भिसा क्यान्सल गरेपछि
कहाँ
गर्न हो
जानुपर्ने रहेछ, डाइरेक्ट म त्यहाँ सिफ्ट गर्न पाइनँ,
ए फरक भएर
पाएन।
फरक भयो। अनि म त्यसपछि नेपाल फर्केँ होइन।
प्रोसेस फरक।
नेपाल फर्केपछि त्यहाँ कतै एउटा जग्गा थियो, जग्गामा चाहिँ खिचलो गरेको थियो। मैले सोचेँ म भइनँ भने त यहाँको वकिलले पनि भ्याउँदैन, मेरो अर्को पक्षले पनि भ्याउँदैन, मै बस्नुपर्ने
आफै
मैले त्यसपछि त्यो साउथ कोरिया मैले छोडेँ।
अनि वकिल राखियो।
छोडेपछि म यहाँ वकालत गर्न थालेँ होइन। अनि वकालत गरेँ अहिले मेरो विचारमा 11 पुगेर 12 वर्ष लाग्यो होइन मैले गर्न थालेको।
ए
2071 सालमा मैले लाइसेन्स लिएँ जस्तो लाग्छ मलाई होइन।
ए
अनि त्यसपछि अनि मलाई अहिले जस यो फिल्डमा मलाई राम्रै भएको छ, राम्रै लागिरहेछ।
राम्रो, ठिक हो ठिक हो।
सुन न, हामी त्यति बेला तिमीलाई हामीले लयरै भन्थ्यौँ क्या, तिमी पढिसकेको थियौ, अलिअलि फाटोफुटो गर्थ्यौ कि गर्दैन?
म पढिसकेको थिएँ त्यो बेला,
धेरै कुरामा एमए गरे
गर्थेँ, तर भएको भने
अनि तिमी फेरि कन्फ्युजन कुरा गर्थ्यौ कि लयर नि हो जस्तो, अनि के यहाँ आज खुलाइदियो त।
झुकाइदिने।
अनि त्यसपछि
मैले एजुकेसन पनि पढाएको कि फेरि कहाँ दुई तिन चार पाँच थरी मास्टर छ के
तर अनि कतिवटा मास्टर छ तिम्रो?
मेरो 4-5 वटा छ होइन।
हाकिम सर।
पढ्न चाहिँ पढेँ मैले। मलाई के लाग्यो भनेदेखि
मेडिकल डाक्टर चाहिँ छैन कि।
मलाई मेरो मनमा लागेको कुरो क्या, पढ्न त पढियो, पढाएको कुरो चाहिँ यहाँ पनि लेखा हुँदो रहेछ, यहाँ पनि लेखा हुँदो रहेछ, त डाक्टर होस् कि पिएचडी होस् कि 5वटा सर्टिफिकेट हो कि तेरो पोजिसन कस्तो छ मान्छेले देख्दो रहेछ।
के हो? थाहा छैन।
अनि अन्तिम यात्रा त सबैको पैसा कमाउने हुँदो रहेछ, जसले जेसुकै पढे पनि आर्थिक रूपमा चाहिँ मान्छे सम्पन्न हुनुपर्ने रहेछ।
राइट राइट।
अनि फेरि मलाई अर्को प्रश्न के गर्यो भने तसँग सबै कुरो छ तर तैँले पैसा कमाउने चाहिँ किन सकिनस् त? मलाई एकदम हन्ट गर्ने क्या, प्रश्न गर्ने क्या होइन।
राइट राइट।
हाँस्न नि सक्छस्, बोल्न नि सक्छस्, मान्छेलाई कन्भिन्स गर्न नि सक्छस्, तैँले चामल पसल राखे पनि, तैँले चाहिँ राजनीति गरे पनि, जे गरे तैँले जे गरे पनि चल्छ तेरो,
सबै थोक गर्छ, पैसा चाहिँ किन भएन त? गर्छस्,
चल्छ चल्छ,
त किनभने तेरो त्यो एउटा उ छ भन्ने
छ
क्षमता छ।
लाग्ने।
छ छ।
त्यसपछि त्यो पढाउनु चाहिँ हुँदैन, जाहिर खानु चाहिँ हुँदैन है भन्ने मलाई लाग्थ्यो। अनि लागिसकेपछि म त्यो सोचेर चाहिँ म तपाईँ साउथ कोरिया गएँ, त्यहाँबाट म फर्केर आएँ होइन, यहाँ म बसेँ। अनि मलाई अर्को केले छुन्थ्यो भने
गुरु, अब म बाटोबाट निस्किन लाग्दैछु है, त्यही अनुसार ढिँडो चाहिँ कुरा ठिक भयो।
ल ल म अनि त्यसपछि मलाई त्यसपछि के लाग्थ्यो भनेदेखि
ल अब क्लोज गर यसलाई।
निस्किने म अफिस जान्छ कि।
म पनि सँगै निस्किनु।
ओके ओके, ठिक छ ठिक छ। ल अब क्लोज, छोटोमा क्लोज।
अनि त्यसपछि मलाई के लाग्थ्यो भनेदेखि अनि संसारमा त चारजना पावरफुल हुन्छ भन्ने मैले त्यो सोच्थेँ क्या, एउटा पोलिटिसियन, एउटा बिजनेसम्यान, एउटा जर्नालिस्ट, एउटा लयर।
के अरे के अरे? Lawyer, right.
यी चारजनामा जर्नालिस्टमा चाहिँ धेरै पैसा हुँदैन, तर यो चाहिँ जहाँ पनि इन्फ्लुएन्स हुन्छ, यसले मान्छेको भविष्य सिधाइदिन सक्छ, एक दुईवटा स्टोरी लेखेर न्युज स्टोरी मलाई लाग्ने कुरोमा होइन।
लयर।
अब पोलिटिसियन त आफै पोलिटिसियन भइहाल्यो, बिजनेसम्यान भइहाल्यो, जर्नालिस्ट भइहाल्यो, लयर भइहाल्यो होइन। जस म लयरमा भने आइसकेको छु भन्ने मलाई लाग्थ्यो।
ठिक छ ठिक छ, राम्रो भयो।
अनि अर्को मलाई के लाग्थ्यो नि, पैसा नभए मान्छे र अक्सिजन नभएको मान्छे एउटै हो भन्ठान्थेँ मैले। किन अक्सिजन नभएपछि डेड बडी भयो, हेर्दाखेरि निरा जस्तो हुन्छ, तर त्यो वास्तवमा बिउजिँदै बिउजिँदैन क्या होइन। वास्तवमा अक्सिजनको त्यत्रो इम्पोर्टेन्स छ क्या। अनि संसारमा कोही मान्छेले बनायो भनेदेखि पैसा र अक्सिजनमा एउटै तुलना गर्थेँ क्या। पाइला पाइलामा पैसा चाहिन्छ, छिन छिनमा पैसा चाहिन्छ, छिन छिनमा हामी चाहिँ अक्सिजन लिन्छौँ नि त, कस्तो छ क्या। अक्सिजन पनि एकछिन एकछिनपछि फेर्नु भन्नु पनि पाइँदैन, कन्टिन्यू गर्नु पाइन्छ क्या।
पाइँदैन।
पैसा पनि म अहिले गाडी चढाएको छु अथवा म के गरेर एकछिनपछि दिउँला भोलि दिउँला, नो, अहिले अहिले भन्ने कुरा हुन्छ होइन।
त्यही त, उधारो त कामै छैन।
हामी क्यापिटलिस्ट सोसाइटीमा छौँ नि त।
अनि त्यसपछि मलाई त्यो लाग्थ्यो। अनि भनिसकेपछि अब मैले केही गर्नुपर्छ भनेर मैले सोच्थेँ। अनि त्यो कारणले गर्दा चाहिँ म चेन्ज गर्दा पढाउनु हुँदैन, किन जब होल्डर चाहिँ संसारको सबैभन्दा कमजोर हुन्छ, गरिब हुन्छ भन्ने मलाई लाग्थ्यो।
गरिब
किनभने उसले जति पैसा पाएको छ त्यसमा एक रुपियाँ पनि कसैले थपेर दिँदैन है, अनि त्यो
दिँदैन।
हो,
हुन्छ। अनि भनिसकेपछि यो चाहिँ काम छैन, त्यो यो काम मैले गर्नु हुँदैन भन्ने मलाई लाग्थ्यो। अनि म चाहिँ एउटा मैले धेरै तपाईँको चाहिँ भनौँ न जब गरेर चाहिँ म माइग्रेटेड हुँदा हुँदै यो ठाउँमा आइपुगेँ क्या। म कुनै पनि एउटा जबमा म बसिनँ, म सेटिस्फाई म भइनँ।
स्टेबल भएन भएन।
सेटिस्फाई हुनलाई त कि त त्यसले मलाई राम्रै कुरा गर्नु पऱ्यो होइन। त्यो मैले आफूले आफूलाई प्रश्न गर्ने कारणले गर्दाखेरि चाहिँ म स्वाट्टै चेन्ज भएँ क्या। 10-12 वर्षमा होइन साउथ कोरिया पुगेँ, यही बुद्धिले पुगेँ म होइन। कहाँ म त्यो ठाउँमा जानुहुन्छ, म त कलेज पढाउने भइसकेँ, यस्तो भइसकेँ उस्तो भइसकेँ भने त म डुब्थेँ।
अनुभव।
तर मैले त्यसलाई मानिनँ। मैले त्यसमा चाहिँ
आखिर उहाँबाट त्यहाँबाट पैसा ल्याइयो अलिअलि कोरियाबाट।
ल्याएँ, त्यहाँबाट लिएर आएँ होइन। अनि त्यसपछि अनि म यता वकालत भएर आएँ। वकालतमा मेरो तर्क देखेर अथवा म अध्ययनशील अथवा तार्किक भएको हुनाले मेरो फिल्ड पनि राम्रैसँग चल्यो होइन, मलाई समस्या त्यो कुरा भएन
होइन, तिमीलाई त बेस्ट सुट हुने एरिया चाहिँ त्यही हो, त्यही हो।
एरिया।
त्यो त स्किल छ क्या।
अनि मलाई। अनि त्यसपछि अनि अब अहिले चाहिँ मैले त्यसो गरेर म बसिरहेको छु। अब मलाई अहिले चाहिँ कस्तो लाग्छ भने म त्यो जग्गा सग्गा छोडेर चाहिँ त्यहाँ इन्टरनेसनल रिलेसन एक वर्ष जापान र कोरियामा पढेर चाहिँ म त्यहाँ भएको भए म युएस गए पनि हुने रहेछ, मैले त्यो गल्ती गरेँ भन्ने मलाई अझै पनि लाग्छ त्यो बेलाको हिस्ट्री।
फेरि रिग्रेट आयो।
अहिले चाहिँ मैले जग्गाको लोभले मैले बसेँ होइन, तर मैले कम्पेयर गरिरहेको छु नि, मैले त्यो जग्गाको कम्पेयर गरेँ, वकालतको कम्पेयर गरेँ।
समय अनुसारको कुरो हो।
जस्तो अहिले मैले छोरीलाई क्यानाडा पठाएँ होइन, उनी एक्लै छिन्, म आफै त्यहाँबाट गएको भए परिवारै उतै हुन्थ्यो, उनलाई एउटा घरमै बसेर पढ्न पाउँथिन् होइन।
ए स्वाटै हुन्थ्यो।
यसो सोचेँ मैले, यो छोडिदिए भए हुने रहेछ बेकार, जे जे आउँछ रिजल्ट, आखिरमा 2-4 आना जग्गा त्यसले मिच्थ्यो होला, अरू त 8 आना अथवा 12 आना त रहन्थ्यो नै।
त्यसो भए अब
अहिले चाहिँ गल्ती गरेँ कि भन्ने मलाई फिल चाहिँ अहिले हुन्छ आफ्नो ठाउँमा चाहिँ।
मुद्दा हाल्न मिल्छ नि कुरा हो, पछि थाहा भयो होला नि अब।
मुद्दा पहिल्यै हाल्दा थियो हामीले, मुद्दा हाल्दा थियो, पछि त मुद्दा हाल्न मिल्दैन
अनि
मुद्दा त जसले हाले नि जिते।
भन्ने कुरा हुन्छ। अनि मैले त्यो सोचेर चाहिँ आएँ। अब अहिले मेरो अन्तिम अब चाहिँ यति गरिसकेपछि बिस्तारो म चाहिँ बिस्तारो अब केही समयपछि अब एक दुई वर्ष चाहिँ म सानो पोलिटिक्सतिर कतै हात हाल्नुपर्छ भन्ने लागिरहेको छ। मेरो इन्ट्रेस्ट अरू केही पनि छैन होइन,
गुड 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 गुड। हो, अब
ठिक छ
मेरो सानैदेखिको आएको त्यो बानीले गर्दाखेरि होइन
पोलिटिक्सतिर अब सबै पोलिटिक्स। ठिक हो, ठिक हो।
ठिक छ।
त्यस्तो लागिरहेछ। अनि साथीहरूलाई मैले भन्न खोजेको के भने जसले आर्थिक रूपमा क्रान्ति गर्न सक्दैन उसको तपाईँको स्वाभिमान पनि हुँदैन, उसको प्रेस्टिज पनि हुँदैन, उसले समाजमा गएर केही दिन पनि सक्दैन, ऊ आफै टेन्सनमा बसिरहेको हुन्छ नि त। अनि त्यो कारणले गर्दा हामीले चाहिँ के सोच्छौँ भने पढ्दाखेरि ठुलो मान्छे हो भन्छौँ हामी होइन, यति डिग्री उति डिग्री भन्छौँ होइन। यदि आर्थिक क्रान्ति गर्न सकिएन भने हाम्रो पढाइले काम गर्दैन। हामीले किनभने कसैले कसैले न हामी श्रीमतीलाई, न परिवारलाई, न इष्टमित्रलाई, न समाजलाई हामीले कसैलाई पनि सेटिस्फाई गर्न सक्दैनौँ।
कसैले
म निस्किनु
आर्थिक रूपमा हामी चाहिँ कम भयो भन्ने कुरो चाहिँ
सकिन्छ दाजु।
अनि
मैले त्यो बेलामा सोचेँ।
सायद त्यो भएर पनि हो नि त हामी धेरै जसो आफ्नो आत्म स्वाभिमान गुमाएको पनि छ क्या।
त्यहाँ सफा गर्न होइन, त्यहाँ मान्छेहरू देख्यो भने।
किनभने अब हामीभन्दा कम पढेको मान्छे राजनीतिमा छ, पैसा छ, अनि उसलाई जागिर दियो भन्नुपर्छ क्या हामीले, हो कि होइन भन्नु त? त्यसरी हामीभन्दा अगाडिको जेनेरेसन बिग्यो क्या। तर एटलिस्ट हामी चाहिँ हामी आफैले गरिरहेछौँ क्या, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
त्यो मात्रै होइन कि फेरि पढिसकेपछि हाम्रो कस्तो हुनेछ नि, मैले चाहिँ बिजनेस गर्नुहुन्न अथवा के गर्नुहुन्न, जब खानेतिर हामी हिँड्दा रहेछौँ क्या।
बाबु
हाम्रो मेन समस्या चाहिँ त्यो पनि मैले देखेँ क्या।
कतिवटा लान्छ
अनि त्यही भएर अनि जब भन्दा पनि हामीले चाहिँ कुनै एउटा बिजनेस गऱ्यौँ अथवा सानोतिनो बिजनेस गऱ्यौँ भने पनि, सानोतिनो बिजनेस गऱ्यौँ भने पनि हामी त्यहाँबाट अगाडि बढ्छौँ भन्ने हुने रहेछ।
सधैँ हुन्छ होइन, खाइसक्यो
अनि हाम्रो नेपालमा कन्सेप्ट चाहिँ कस्तो रहेछ नि, हामी पढिसकेपछि हामी चाहिँ ठुलो मान्छे हुने भन्ने हाम्रो कन्सेप्ट क्या, अलिकति नमिलेको कन्सेप्ट मैले त्यहाँनिरबाट देखेँ। जस्तो हिजो हामीले चाहिँ हाम्रो चाहिँ अङ्कलहरूको बुबाहरूको पालामा हामीले हेऱ्यौँ भने चाहिँ त्यो बेला सबैजना के थिए भनेदेखि मास्टर के अरे कृषि प्रधान देश भएको हुनाले कृषिमा लाग्थे। अनि केही मान्छेहरू चाहिँ के गरे भने मास्टर सास्टर जब होल्डर गरे। अनि त्यो कम्पेरिजन एग्रिकल्चरमा काम गर्ने कम्पेरिजनमा मास्टर हुँदा अथवा अरू जारी खाँदा यो ठुलो मान्छे भयो भनेर हामीलाई जबतिर हामीले आँखा लायौँ।
केही देख्यौँ हामीलाई, केही देख्यौँ।
त्यसपछि अर्को चाहिँ सेतो कोटेहरू आइपुगे, ए डक्टर इन्जिनियर भइसक्दा होइन ठुलो मान्छे हुँदो रहेछ, भ्रष्टाचार गर्न पाइँदो रहेछ, तलब बढी हुँदो रहेछ, यो चाहिँ समाजमा ठुलो हुन्छ भन्ने कुरा हामीले याद गऱ्यौँ। अनि त्यसपछि अर्को के आयो भनेदेखि मान्छे चाहिँ अब हामीभन्दा पछाडिको पुस्ताले चाहिँ ठेकापट्टा गर्न थाले, व्यापार गर्न थाले, तिनीहरू त झन् माथि गए। तिनीहरूले के इस्टाब्लिस गरिदियो भनेदेखि इन्जिनियर, डक्टर अथवा चाहिँ कुनै जब होल्डर भन्दा त व्यापारी ठेकापट्टा पो चाहिँ पावरफुल हुँदो रहेछ भन्ने कुरो इस्टाब्लिस गर्यो होइन। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ समाजमा त्यस्तो परिवर्तन हुँदै आयो क्या।
सबको भएको छ।
खानु
बाबु लए पनि हुन्छ अब यति यति
ल फाइनल फाइनल
खानु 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 न, सर
अब यति खाइदिन्छु अनि
तिमीले खाऊ, त्यो खाऊ, सिद्ध्याउ।
अरू लग्नु, ग्लासहरू लग्नु,
सरले यसो झोला न
सिद्ध्याउ। ल ल
नखान्न म झोला खान्न बाबु, म त एकदम चिल्लो चिल्लो खान्न नि।
पानी एउटा ल्याउँ है।
ल, अब तिम्रो क्लोजिङ रिमार्क्स भन्दै त्यो खाऊ, अनि म क्लोज गर्छु यो पनि
अब होइन, जति फुर्सदिलो साथी छौँ बसौँ एकछिन, अब फुर्सदमा अब हिँड्दै गरौँ होइन, भोलिबार बस्न सकिन्छ होइन ग्यादरिङलाई।
एक मिनटमा। अब काम नि गर्नु पऱ्यो होइन।
फेरि काम पनि बस्नु, म चाहिँ निस्किन्छु यार, मेरो अफिस छ,
तपाईँ कहाँ जान्छ अब?
ल तिम्रो क्लोजिङ भन त, म यो क्लोज गर्छु, म
बजारदेखि जानु।
त्यही पनि पुग्नु पर्ने छ
हात धुन्छु।
टुटेर अनि क्लोजिङ
मेरो।
होइन होइन, भन न, यस
गरौँला नि त।
पज गर्नु न, पज
कन्टिन्यू छ यसैमा भन न।
पुग्नु पऱ्यो भोलि त अब गइसक्यो, भोलि पुग्नुपर्ने, अलिकति म
ल अब अहिले तिमीलाई ठ्याक्कै
अब
ढिलो हुन्छ
एकदम एक मिनटमा।
मलाई अहिले लागेको चाहिँ यो गेट टुगेदर, जस्तो आजको हाम्रो गेट टुगेदरको लागि चाहिँ बोजिन्द्रजीले चाहिँ त्यो के भन्छ मेसेन्जरमा ग्रुपमा कुरा राख्नु भएको रहेछ। त्यसपछि मैले बोजिन्द्रजीसँग पनि कुरा गरेँ, एकदम राम्रो एउटा चाहिँ मुभ हो, हामी सबै भेट हुनुपर्छ। त्यसपछि फेरि अर्को साथीले अर्को साथीले गर्छ भन्ने हाम्रो चाहिँ खुसी लाग्यो। र आज भेट्दा भएपछि हामी चारजना चाहिँ मलाई एकदम वेल नोन फेस रहेछ होइन, अरू साथीहरूलाई त मैले लगभग लगभग बिर्सिसकेको छु कि।
मैले एकछिन बस्नु, एकैछिन फेरि म उहाँसँगै जान्छु,
अझ कस्तो
र आज सबैजनासँग चिन्जानी
सबै छ
कस्तो राम्रो भयो है, कस्तो राम्रो।
भयो, सबैजनासँग चिन्जानी भयो, राम्रो लाग्यो होइन।
के भयो
यहाँ एउटा गाडीमा जाउँ,
साथीहरूले भनेका कुराहरू सबै कुराहरू हामी चाहिँ फलो गरौँ, पिकनिक जाने कुराहरू, अनि अब त्यसपछि
गाडीमा जाउँ न, हुन्छ ओके ओके, तपाईँ जानुभयो
गाडी सर्भिसिङमा दिएको छु क्या।
अब फ्यामिली अथवा बच्चा बच्चाहरूको पनि एउटा पछि चिन्जानी हुन्छ होइन।
ए ल ल ल बस्नु बस्नु
यी सबै कुराहरू राम्रो छ भन्दै मलाई चाहिँ आज यो अर्गनाइज गर्नुभएको छ हाम्रो बोजिन्द्र तुलाचनजीले।
ल तुलाचन, मलाई त बिर्सिएको छैनौ नि होइन।
हाम्रो साउथ कोरियादेखिबाट आएर होइन एकदम खुसी लागेको छ।
ल एकदम खुसी लाग्यो है।
Okay, thank you very much, thank you very much.
ल
ल
अब म छोटो
ल thank you सबैजनालाई।
अलि आजको उयो गरौँ
ल
कुराहरू भनौँ न, उहाँको सिधै हो।
न,
ल ल, अब
उता दिनु सर, हात धोएर आउनु न।
ए म ल
प्याकअप गरौँ न।
मेरो ब्याट्री पनि गइसकेको छ। ल लास्ट, ल सर, ल।
हो ल ठिकै छ।
ब्याट्री गइसक्यो।
म चाहिँ खासमा बाटो क्याम्पस।
अह।